बालेनले प्रचार गरेको छ भनेपछि किन्ने न, जाम न त भन्ने। हेर्नुहोस्, मनुष्यलाई ट्रेन्ड फलो गर्न पर्छ। हेर्नुहोस्, बालेनले डिडिसीको प्रचार त गर्नुभयो, सक्यो। अब हेर्नुहोस्, ब्याक टु नर्मल। आज डिडिसी पहिले, त्यही भएर हेर्नुहोस्, मैले त्यही भएर भन्छु, ब्रान्डहरू चाहिँ एक दिनमा चाहिँ कहिल्यै बन्दैन।
प्रोडक्टको युनिकनेस हुनुपर्छ।
हजुर।
हामी कोकको कुरा गरिरहेको थियौँ अघिदेखि। पेप्सीको पनि आफ्नो युनिकनेस छ नि त। जुन स्लाइस ल्याउँछ नि, त्यो कोकले ल्याउन सक्दैन नि त। अनि त्यो टर्मले पेप्सीको पनि सेल्स अफ मार्केटिङ हाई भइरहेछ कि।
बोतल वाटरमा चाहिँ ब्रान्ड बनाउन भयङ्करै गाह्रो छ। तिमीले पसलेकोमा गयो, पसललाई पानी माग्यो, पसलले तिमीलाई एउटा कुनै पानी दियो, प्राइस कति हो, 50 रुपियाँ भनौँ भने there is a maximum chance कस्टमरले किन्दैन। किन भन्छु भने 20 रुपियाँवाला पानी त अर्को पसलमा नि पाइन्छ नि। नेचरले हामीलाई काम गर्नको लागि, फेमस हुनको लागि, किताब लेख्नको लागि पठाएको होइन। नेचर हामीबाट एउटै मात्र चिज एक्सपेक्ट गर्छ, त्यो भनेको रिप्रोडक्सन हो। Nature wants us to make more babies, that's it. नेचरलाई थोरै बाल तपाईँले पोडकास्ट गर्नुहोस् नपोडकास्ट गर्नुहोस्, मैले टिचर बनाएँ, उसलाई एउटै चिज छ, नाटक नगर मनुष्य, जहाँ गएर बच्चा जन्मा, जिन चाहिँ पास हुनु पऱ्यो, रिप्रोडक्सन हुनु पऱ्यो, संसार चल्नु पऱ्यो।
Thank you so much तपाईँलाई मेरो पोडकास्टमा आइदिएकोमा फर्स्ट अफ अल।
मलाई बोलाइदिएकोमा पनि धेरै धन्यवाद। Thank you.
चिनजान भयो हजुरसँग। अनि हजुरको मलाई सबसे मनपर्ने कुरा चाहिँ हामी लिङ्कडिनमा हेरिरहेको हुन्थ्यौँ कि मार्केटिङ।
हजुर।
अब रिसेन्ट अहिले बालेनले डिडिसीको हालेको थियो, अनि I love marketing भन्दै हजुरले हाल्नुभएको थियो। मार्केटिङै भन्नाले के बुझ्नुहुन्छ हजुरको उसबाट चाहिँ?
इन्ट्रेस्टिङ के छ भन्नुहुन्छ भने मनुष्यहरूलाई, human beings, they always want to have value जे चिजमा पनि। जस्तो इक्जाम्पल, म यहाँ आउने बेलामा पनि म आफ्नो कपाल राम्रो बनाउन चाहन्छु, या भनौँ I at least want to look good भनेपछि म चाहिँ या म तेल युज गर्न सक्छु, या म के युज गर्न सक्छु, पानी युज गर्न सक्छु। तर पानीको प्रब्लम के छ भने पानी केही बेरपछि सुक्छ, अनि तेलको प्रब्लम के छ भने चिपचिप हुन्छ। त्यही भएर there is a company that makes hair gel, उसले हेयर जेल बनाउँछ, उसले पैसा पाउँछ, मैले चाहिँ चिटिक्क हुने कपाल पाउँछु। That's marketing. मार्केटले केही गर्दैन हेर्नुहोस्, भ्यालु क्रिएट गर्छ। हेर्नुहोस् त, मान्छेले भन्छ दराजमा किन किन्ने भन्छ, दराजले पनि भ्यालु क्रिएट गर्छ। म सजिलो, म कहीँ जानु परेन, डिस्काउन्ट सिस्काउन्ट माग्नु परेन, केही गर्नु परेन। त्यही भएर at the end of the day हरेक चिजमा भ्यालु छ। नेटफ्लिक्सले भ्यालु दिन्छ, घरमै बसेर 3 घन्टा इन्टरटेनमेन्ट गर्न पायो है त, यो माइकमा मजाले बोल्न पायो। सो मार्केटिङ भनेको के हो भने मसँग भ्यालुको चिज छ, म तिमीलाई त्यो भ्यालु भएको चिज तिमीलाई दिन्छु, तिमी मलाई पैसा देऊ। हेर्नुहोस् त, त्यही भएर यसलाई हामीले निड सेटिस्फ्याक्सन भन्छौँ। तपाईँहरूका निड छन्, मेरा निड छन्, म त्यो निडहरू फुलफिल गर्न चाहन्छु, इन the process म पैसा पनि कमाउन चाहन्छु। जादु छ हेर्नुहोस्, मार्केटिङ मात्र यस्तो डिपार्टमेन्ट हो जुन डिपार्टमेन्टमा जादु छ। अरू सबैले खर्च गर्ने हुन्, ह्युमन रिसोर्स डिपार्टमेन्ट, एचआर डिपार्टमेन्टले पिकनिक अर्गनाइज गर्छ, रङ्गोली बनाउँछ, सिक्रेट सान्टा खेलाउँछ, सबै गर्छ, पैसा खर्च गर्छ। HR has always been about top line. Marketing मात्र यस्तो डिपार्टमेन्ट हो जसले प्रफिट्स क्रिएट गर्छ, जसले पैसा लिएर आउँछ। Marketing and sales together, marketing bottom line हो। त्यही भएर मार्केटिङ जादु हो। यहाँ चाहिँ निडहरू सेटिस्फाई हुन्छन्, निडहरू सेटिस्फाई गरेको बदला चाहिँ पैसा कमाइन्छ। पैसाभन्दा ठुलो जादु के नै छ।
जस्तै आजभन्दा अब जस्तै 20 वर्ष 25 वर्ष अगाडि जाँदाखेरि डिजिटल नहुँदा, जुन मोबाइल नहुँदा, डिजिटली नहुँदाखेरि, सबै कुरा नहुँदा त्यो बेला चाहिँ कुन टाइप अफ मार्केटिङ चाहिँ धेरै चलिरहेको थियो?
यस्तो छ, पहिले चाहिँ हामीले हेर्छौँ भने टेलिभिजन मान्छेलाई कतिलाई याद पनि छैन। टेलिभिजनमा जस्तो FMCG, fast moving consumer गुड्सहरू, जस्तो इक्जाम्पल साबुनहरू, सरफहरू हामीलाई कसै पनि याद छ। म सानै थिएँ, एउटा निरमा भन्ने डिटर्जेन्ट थियो, कपडा धुने पाउडर।
निरमा।
हेर्नुहोस्, त्यतिखेर washing machines were not so popular. त्यतिखेरको मलाई एड अझै पनि याद छ, टिभीमा प्राइम टाइममा बस्थ्यो, सबकी पसन्द निरमा, washing powder Nirma. That was a blockbuster in इन्डियामा। जब युकेबाट एउटा भयङ्कर ठुलो कम्पनी आयो, त्यसलाई हामीले क्याडबरी भनेर चिन्छौँ, the Cadbury's Dairy Milk. त्यसको एउटा एडभर्टाइजमेन्ट थियो, कुछ खास है जिन्दगी में भन्ने। That was created by Ogilvy and Piyush Pandey. त्यो यति बबाल थियो हेर्नुहोस्। त्यतिखेर चाहिँ जसले टेलिभिजन रुल गर्न सक्यो, आजको डिजिटलभन्दा, आजको मोबाइलभन्दा, आजको इन्टरनेट आउनुभन्दा पहिले टेलिभिजनले मात्र रुल गर्थ्यो। मलाई कतिले भन्नुहुन्छ ब्रान्ड बिल्डिङमा न्युज पेपरको रोल थियो, प्रोबाब्ली थिएन। न्युज पेपरहरू चाहिँ कस्तो थियो भन्नुहुन्छ भने समाचार डिसेमिनेट गर्ने, कुनै प्रोडक्ट आएछ भन्नको लागि चाहिँ न्युज पेपरहरू गुड मिडियम। तर brand is all about telling good stories. अनि कथा भन्नको लागि कथाहरू म चाहिँ या त म कथा सुन्छु होला, किनकि we are Anthropologically hardwired to listen to stories. हेर्नुहोस्, म हजुरआमाबाट कथा सुनेको छु, म आमाबाट कथा सुनेको छु, तर मलाई कथा सुन्न मनपर्छ र जुन प्रोडक्ट्सहरूले मलाई कथा भन्छ, गुड स्टोरिज। हेर्नुहोस् त, मार्केटिङ भनेको के हो हेर्नुहोस् त, it's all about good stories. हेर्नुहोस्, नाइकी के हो? Nike tells us good stories about shoes, right? नाइकीले स्पोर्ट्सम्यानसिपको कुरा गर्छ, स्पोर्ट्सको कुरा गर्छ, खेलकुदको कुरा गर्छ, खेलाडीको कुरा गर्छ। त्यही भएर हजुर, अनि त्यो कथा भन्नको लागि जहाँ दृश्य पनि हुन्छ र जहाँ अडियो पनि छ, त्यो टेलिभिजन मात्र थियो। त्यही भएर हजुरले याद गर्नुहुन्छ भने डिजिटल मिडियाभन्दा पहिले चाहिँ there was only one medium that was pivotal in creating brands र त्यो मिडियम मात्र टेलिभिजन थियो।
जस्तो टेलिभिजनमा आउनुभन्दा त्यो स्याम्पूहरूको, साबुनहरूको त हामीले धेरै देखेको मार्केटिङ हो नि त। जस्तै त्यो पछि टाइम फेज आउँदै आउँदै गएपछि चेन्ज हुँदै गयो कि मार्केटिङको। जस्तै अब जुन चाहिँ हामीले पहिला फिजिकल मार्केटिङ थियो होला, एउटाको घरमा गएर मेरो प्रोडक्ट देखाउने थियो होला, अर्को थियो होला, पेन बेच्ने थियो होला, होइन, विभिन्न तरिकाको थियो। अहिले चाहिँ डिफ्रेन्ट भएको छ नि त, थोरै चेन्ज आएको छ। अहिले चाहिँ डिजिटल कन्टेन्ट एभ्रिथिङ। अब जस्तै मैले अहिले पोडकास्ट गरेर यो पनि मार्केटिङ हो, वान टाइप अफ इन्डाइरेक्टली मार्केटिङै हो, किनभने म केही नलेज गरिरहेको छु र म नलेज पनि लिइरहेको छु, अनि प्लस मार्केटिङ पनि हो क्या, पर्सनल ब्रान्डिङ मार्केटिङमा पनि आयो। अब अहिलेको सिनेरियोमा स्टार्टअपले चाहिँ के, स्टार्टअप बिजनेसले चाहिँ के सोच्नुपर्छ?
यस्तो छ भन्नाले यो मार्केटिङ चाहिँ म त्यही भएर भन्छु, मार्केटिङ चाहिँ पढाउन त्यसपछि सिकाउन लास्टै सजिलो, के मार्केटिङ जस्तो गर्न गाह्रो केही पनि छैन। मलाई मेरो भाइले भन्छ, ए गफ दिन त, I agree, पढाउन चाहिँ मार्केटिङ रिलेटिभली सजिलो छ। किन भन्नुहुन्छ भने हार्ड कोर म्याथमेटिकल फर्मुला छैन, फिजिक्स जस्तो प्रिन्सिपल्सहरूमा थ्योरम्सहरूमा बेस छैन, सजिलो छ। तर यो जतिको गाह्रो किन छ भन्नु छ भने अहिलेको तपाईँले भने चाहिँ अहिलेको मार्केटिङ गाह्रो छ। हेर्नुहोस्, किन गर्ने चाहिँ कसरी, कन्ज्युमरसँग एउटा अचम्मको चिज छ। हेर्नुहोस्, कन्ज्युमरसँग अप्सन्स छ। पहिले पहिले के हुन्थ्यो भन्नुहुन्छ भने मसँग एउटै मात्र टुथपेस्ट हुन्छ, म घोटे पनि ब्रस गरे पनि कोलगेटले गर, नगरे पनि। अहिले हजुरले हेर्नुहुन्छ भने अहिलेका ब्रान्ड्सहरू र सम्बन्धहरू सेम छन्। पहिले पहिले याद छ भन्नुहुन्छ, हाम्रो सम्बन्धहरू पनि त्यस्तै हुन्थे। तपाईँ सम्बन्धमा बसिसक्नुभयो, बिहे भयो, त्यसपछि बुढो हरामी पऱ्यो, श्रीमती कुट्छ, र पनि तपाईँले याद गर्नुहुन्छ हाम्रा हिन्दी फिल्महरू भला है बुरा है जैसा भी है, मेरा पति मेरा परमेश्वर है भन्दै बुझ्नु भएन, पिँडा खाइरहेको हुन्थ्यो, बुझ्नु भएन। किन भन्नुहुन्छ भने त्यतिखेर चाहिँ there was something called त्यो रिलेसनसिपमा चाहिँ फ्रिडम थिएन। किन फ्रिडम थिएन भन्नुहुन्छ भने महिलाहरू चाहिँ घरबाट बाहिर गएर कमाउन सक्दैनथे, त्यो फ्रिडम टु अर्न थिएन। त्यही भएर इम्पावरमेन्ट हेर्नु, सबभन्दा ठुलो इम्पावरमेन्ट भनेको महिलाहरूको लागि जसरी जब हो, जसरी पैसा हो, त्यस्तै हेर्नुहोस् अहिलेका कन्ज्युमरहरू पनि धेरै नै पावरफुल छन्। किन पावरफुल छन् भने अप्सन जता पनि छ। जुन दिन उनीहरूले त्यो ब्रान्डबाट भ्यालु पाउँदैनन् नि, तिनीहरू स्विच हुन्छन्। म नेटफ्लिक्समा छु, मैले भ्यालु पाइरहेको छु, I am with Netflix. जुन दिन मलाई रियलाइज हुन्छ कि Netflix is not giving me the value, I will switch back to Hotstar or any other OTT platform. Same चिज हो। हेर्नुहोस् त, म जुत्ता लगाउँछु, मसँग नाइकी किन्ने पैसा पनि छ, झन् सस्तो गोल्ड स्टार किन्ने पैसा त भयो। तर किनकि just because by virtue of being Nepali म गोल्ड स्टार लगाइरहेको छु, तर एकदम म रियलाइज गर्छु कि गोल्ड स्टार मेरो खुट्टाको लागि ठिक छैन, या I really don't like to wear Gold Star भने I have many options. म क्यालिबरमा स्विच हुन सक्छु, म अरू नेपाली ब्रान्डमा स्विच हुन सक्छु, मसँग इन्टरनेसनल ब्रान्डको पनि त्यत्तिकै धेरै अप्सन्स छ। हजुरले हेर्नुहुन्छ भने दरबार मार्गदेखि लिएर तपाईँको सुन्धारा समन्धारा, स्केचर्सद्वारा, रिबोकद्वारा, एडिडास भनेपछि यो लेभलको अप्सन्स भएपछि कस्टमरलाई चाहिँ डेली तपाईँले के गर्नु पऱ्यो भने भ्यालु क्रिएट गर्न सक्नु पऱ्यो। जुन दिन भ्यालु गर्छ त्यो स्विच हुन्छ। अनि अर्को चिज चाहिँ अहिले हजुरले हेर्नुहुन्छ भने मात्र ब्रान्ड बबाल भएर भएन, that is something called founder led brand. Founder led brand भने कस्तो भन्नुहुन्छ भने त्यो ब्रान्ड आफैमा त्यसको त्यति ठुलो वजुद छैन, आफैमा त्यो ब्रान्डको त्यति ठुलो आइडेन्टिटी छैन, त्यसको आइडेन्टिटी चाहिँ फाउन्डरले गर्दा आउँछ। जस्तो मलाई सोध्नुहुन्छ भने मेरो लागि बोट एज अ ब्रान्ड चाहिँ, बोट मेरो लागि कहिले पनि हेडफोन ब्रान्ड भएन, but because I like that guy called Aman Gupta, the founder, the judge of Shark Tank India, त्यसको कारणले गर्दा I don't know why I have respect for the brand called boAt भनेपछि यो फाउन्डर लेड ब्रान्ड हो। त्यही भएर
बोटमै नजानु, हन्डामा पनि अहिले हेरौँ, सौरभ दाईलाई हेरेरै पनि बाइकको इन्फर्मेसन पाएरै पनि ट्याक्कै
ठ्याक्कै सही भन्नुभयो। अनि अर्को एउटा Alakh Yas, that is a lady, उहाँले चाहिँ मामा अर्थ भन्ने ब्रान्ड चलाउनुहुन्छ, हेर्नुहोस् होइन। अनि I see her on Instagram, उहाँले बेबी फुडको बारेमा, बेबी केयरको बारेमा, स्किन केयरको बारेमा कुरा गर्नुहुन्छ। अनि मलाई सोध्नुहुन्छ भने सर्टेन क्याटेगोरीमा चाहिँ Mamaearth is doing amazingly good। त्यही भएर अहिले हजुरले हेर्नुहुन्छ भने कसरी चेन्ज भएको छ भन्नुहुन्छ, मार्केटिङ चाहिँ स्टार्टअपले के गर्नुपर्छ, दुई तिनवटा चिजले चेन्ज भएको छ। हेर्नुहोस् त, कस्टमरसँग सिग्निफिकेन्ट मल्टिपल अप्सन्सहरू छन्, पहिलो चिज। अर्को चिज चाहिँ कस्टमरसँग एउटा भयङ्कर ठुलो पावरफुल चिज लिएर बसेको हुन्छ, मोबाइल। किन अनि मोबाइल लिएर बसेको हुन्छ, अनि उसँग यति धेरै, ऊ यति धेरै अप टु डेट छ इन्फर्मेसनमा, उसले चाहिँ डाइभर्सिटी, कस्टमरले डाइभर्सिटीको कुरा गर्छ, कस्टमरले इम्पावरमेन्टको कुरा गर्छ, customer wants to wear brand that are sustainable, जसले इन्भाइरोमेन्ट केयर गर्छ।
मोबाइल यस।
हजुरलाई इक्जाम्पलको लागि that is a brand called Patagonia। Patagonia भन्ने एउटा ब्रान्ड छ, हेर्नुहोस्। त्यो ब्रान्ड चाहिँ यति खतरा छ, हेर्नुहोस्, ज्याकेटहरू बेच्छ, कपडाहरू बेच्छ, अनि यति महँगो छ, but because people believe that it cares for climate change, it cares for sustainability, it cares for the farmer, त्यो ब्रान्ड क्रेजिली पपुलर छ। There are people who are willing to buy that Patagonia jacket as much cost as possible। यही भएर हामीले तपाईँले सोधेको प्रश्न, स्टार्टअपले के गर्नुपर्छ, हार्ड एन्ड फास्ट रुल छैन। म यहाँ बसेर तपाईँलाई भन्न सक्दैन के गर्नुपर्छ, तर के गर्नुपर्छ भन्नुहुन्छ भने एउटै हेर्नुहोस् त, marketing has to be a mindset। Marketing चाहिँ डिपार्टमेन्ट हुन मिल्दैन। हेर्नुहोस्, डिपार्टमेन्ट भयो भने त डिपार्टमेन्टले मात्र काम गर्ने भयो भने, हेर्नुहोस् त, मार्केटिङ चाहिँ माइन्डसेट भयो भने त फाइनेन्सको दाइले पनि सोध्नुभएको हो, मेरो कारणले गर्दा मैले यो प्रोडक्टलाई कसरी सक्सेसफुल बनाउन सक्छु, एचआरले मैले कसरी राम्रा मार्केटिङ म्यानेजरहरू हायर गर्न सक्छु so that they can serve my customers better। हेर्नुहोस् त, त्यही भएर मार्केटिङ चाहिँ सब्जेक्ट होइन कि, मार्केटिङ चाहिँ डिपार्टमेन्ट होइन, मार्केटिङ चाहिँ माइन्डसेट हो।
Customer better.
मेरो कस्टमर कहाँ बसिरह होला, मेरो कस्टमर के खाइरह होला, मेरो कस्टमर मसँग किन रिसाइरह होला, मेरो कस्टमर चाहिँ किन मसँग इन्गेज हुँदैन, मेरो कस्टमर चाहिँ केमा छ, के गरिरहेको छ, त्यसलाई मैले कसरी खुसी पार्न सक्छु भन्नुहुन्छ भने it becomes a mindset, नत्र भने मात्र डिपार्टमेन्ट हुन्छ। त्यही भएर स्टार्टअपले चाहिँ आफैले चाहिँ जबसम्म कस्टमर भएर सोच्दैनन्, हेर्नुहोस् होइन, हिरो कम्पनी होइन क्या, हेर्नुहोस्, हिरो चाहिँ कस्टमर हो। धेरै बिजनेसहरूले के गर्छ, हामी हिरो, तिमी हिरो होइनौ, हिरो चाहिँ कस्टमर हो। तिम्रो कथा रिभल्भ हुने भनेको प्रोटागोनिस्टको वरिपरि हो, त्यो मेन एक्टर, अनि त्यो मेन एक्टर चाहिँ कस्टमर हो। जुन दिन तिमीले कस्टमरलाई हिरो बनाउँछौ त्यस दिन you will do amazingly good। तर आजकलका 90-95% of the बिजनेसमा चाहिँ कस्टमर कहिल्यै पनि हिरो छैन, बुझ्नु भएन? त्यो हिरो चाहिँ बिजनेस छ। हेर्नुहोस् त, हामी यस्तो, हामी उस्तो, हामी गुगल, हामी फेसबुक, हामी भाटभटेनी होइन, मेरो कस्टमर यस्तो। जब तपाईँहरूले कस्टमरका कथा भन्नुहुन्छ, कस्टमर तपाईँको एक्टर, जब तपाईँ कस्टमर चाहिँ शाहरुख खान र राजेश हमाल बन्छ, then you make amazing products। हेर्नुहोस् होइन, भाटभटेनी कान्ट बी शाहरुख खान र भाटभटेनी कान्ट बी राजेश हमाल, हेर्नुहोस् त फरक छ।
नाइस नाइस, मलाई कस्तो मजा लाग्यो क्या हजुरको त्यो जुन मार्केटिङको टर्म सुन्दाखेरि। अब स्टार्टअप बिजनेसकै कुरा आइरहेको थियो हजुरसँग, स्टार्टअप बिजनेसले ह्युज लेभल मनी चाहिन्छ र मार्केटिङ गर्नलाई?
यस्तो छ हेर्नुहोस्, डिपेन्ड गर्छ, त्यो पनि गाह्रो छ। त फेरि कतिले भन्छ चाहिन्छ चाहिँदैन भन्ने पनि त्यही केमा डिपेन्ड गर्छ भन्नुहुन्छ भने तपाईँ कुन इन्डस्ट्रीमा हुनुहुन्छ, तपाईँले के गर्छ। जस्तो इक्जाम्पल साबुन, जस्तो इक्जाम्पल तपाईँले के बेच्दै हुनुहुन्छ भने तपाईँले चाहिँ जस्तो इक्जाम्पल नेपालमा जस्तो कम्पिटेटिभ मार्केट हेर्नुहोस् है त, जस्तो कुनै कुनै मार्केटमा चाहिँ जस्तो चियापत्तीमा, चियापत्ती जस्तो इन्डस्ट्रीमा it's always good to have hell lot of money। हेर्नुहोस्, किन भन्नुहुन्छ भने तपाईँले फुल टाइम प्रचार गरेर त्यो ब्रान्डलाई टप अफ the mind राख्न सक्नुहुन्छ जहाँ गए पनि। हेर्नुहोस् त, त्यो छ। पहिले पहिले त हजुरले याद गर्नुहुन्छ भने युनिलिभर भन्ने ब्रान्ड छ नेपालमा पनि, it's a very very big brand। युनिलिभरका प्रोडक्टहरू टप अफ the mind छ। जस्तो इक्जाम्पल तपाईँले युनिलिभरका ब्रान्डहरू हेर्नुहुन्छ भने Closeup is a very famous brand, Pepsodent is a very famous brand, Lifebuoy is a very famous brand, हेर्नुहोस् है त, Dove is a very famous brand। यिनीहरू ब्रान्ड चाहिँ सिरियसली पैसा खर्च गरेर बनेका हुन्। लोरियल प्यारिस भन्ने छ हेर्नुहोस् है त, जसले स्याम्पूदेखि लिएर स्किन केयरका सामानहरू बेच्छ होइन। त्यही भएर हो, एफएमसिजी प्रोडक्ट्सहरूमा चाहिँ money will play a significant role हेर्नुहोस् है त। तर there are other business जुन चाहिँ निसमा अपरेट गर्छन्, जुन बिटुबीका बिजनेसहरू हुन् स्टार्टअपमा, तिनलाई चाहिँ सायद त्यति धेरै नचाहिएला। उसमा चाहिँ there are other method, जस्तो तपाईँले हेर्नुहुन्छ भने guerrilla marketing is one other way.
Gorilla.
अहिले त मलाई सोध्नुहुन्छ भने स्टार्टअपमा चाहिँ म विश्वास गर्छु त्यही तपाईँलाई होइन भने चाहिँ पर्सनल ब्रान्डिङमा हेर्नुहोस् त, जस्तो तपाईँसँग ठुलो पैसा छैन भने you as a founder are such a big brand. हेर्नुहोस्, तपाईँको नामले चाहिँ प्रोडक्ट बिक्छ, त्यो भयो।
ब्रान्ड।
अर्को गुरिला मार्केटिङ, म चाहिँ भयङ्कर ठुलो फ्यान हो गुरिला मार्केटिङ भनेको।
म पनि खतरा लाग्छ मलाई। जस्तै पठाउकै कुरा गर्छु, रिसेन्टली हजुरलाई मैले सुनाउँछु, त्यो भूतहरू बनाएर एन्ड पावर रेन्जर जसरी एउटा एउटा बनाएर पठाएको थियो।
हजुर हो।
अनि Altima is going a great brand क्या अहिले।
हो, तर एउटा चिज चाहिँ त्यही भएर म फेरि यस्ता ब्रान्डमा एउटा चिज अराउँछु, हेर्नुहोस् है त। जस्तो अल्टिमा जस्ता ब्रान्डहरू के हुन्छ भन्नुहुन्छ भने त्यो एक लेभलमा चाहिँ किन भन्नुहुन्छ भने अरू अल्टिमै कुरा नगरौँ, जस्तो एक्सट्रिम जस्ता ब्रान्डहरू हेर्नुहोस् है त।
एक्सट्रिम अहिलेको रिसेन्टली।
त्यही भने त्यो चाहिँ मात्र त्यहाँ एउटै मात्र चिज छ, that is lot of resource हेर्नु त। तर याद गर्नुहोस् त, जुन दिन पैसा सकियो हेर्नुहोस् त, जुन दिन किन भन्नुहुन्छ भने हेर्नुहोस्, ब्रान्ड चाहिँ पैसाले बन्दैनन् कि आज नहोला, भोलि नहोला, पर्सि नहोला, एक दिन न एक दिन एक्सट्रिमको बजेट सकिन्छ।
यस,
अनि बजेट सकिसकेपछि के गर्ने त, बुझ्नु भएन, बजेट पनि सकिन्छ तपाईँको माइन्डबाट हेर्नुहोस्। त्यही भएर त्यो या त तपाईँसँग कोका कोलाको जस्तो बजेट हुन पऱ्यो, रात दिन तपाईँले फुक्या फुकी फुक्या फुके फुक्या फुके, क्रिसमस आउँछ त्यसकै प्रचार, या त त्यो लेभलको you are such a great brand, you have such a huge amount of resources.
रात दिन फुक्या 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 क्या,
किन भन्नुहुन्छ भने कोका कोला चाहिँ ड्रिङ्क होइन कि, कोका कोला भनेको एडभर्टाइजिङ मसिन हो हेर्नुहोस् है त। जुन दिन तपाईँ कोका कोलाको एडभर्टाइजमेन्ट आउँदैन, फेरि हेर्नुहोस् कोका कोला तपाईँले खानुपर्ने आवश्यकतै छैन, त्यो भनेको कालो झोल हो, बुझ्नु भएन, कालो चिनीको झोल हो, बुझ्नु भएन। त्यसमा त्यो जे छ हेर्नुहोस्, त्यो ब्रान्ड इनिसिएटिभ्सले भएको, त्यो मार्केटिङका इनिसिएटिभ्सले भएको होइन।
फाइदा छैन।
Same with extreme, एक्सट्रिमको त ब्रान्ड आइडेन्टिटी पनि छैन हेर्नुहोस्, बुझ्नु भएन। जुन दिन एक्सट्रिमको एडभर्टाइजमेन्टको पैसा सकिन्छ, is as good as Red Bull or is as good as any other drink हेर्नुहोस् त। त्यही भयो, त्यही भने एक दिन
Red Bull is waiting for that. Red Bull चाहिँ वेट गरिरहेको छ कि कुन बेला चाहिँ
एक दिन त्यसको पैसा सकिन्छ हेर्नुहोस्, एक दिन पैसा सकिन्छ। त्यही भएर बुझ्नु भएन, त्यही भएर नाइकीहरू त्यस्तो ब्रान्ड होइन हेर्नुहोस् है त।
हो त्यो चाहिँ म फ्याक्टली भन्छु।
मलाई सोध्नुहुन्छ भने ब्रान्डहरू जस्तो example Volvo, Volvo is a very famous automobile car back in Europe, स्विडेनबाट आउँछ भल्भो भन्ने ब्रान्ड हेर्नुहोस् है त। त्यो भल्भोले प्रचार पनि गर्दैन, तर हेर्नुहोस् त that brand has a such a great positioning. Volvo सस्तो भएर चलाए पनि होइन, भल्भो महँगो भएर पनि चलाए होइन हेर्नुहोस् है त। तपाईँ जवान हुनुहुन्छ, जवानीमा मान्छेले के भन्छ, ओहो जीवन बनाए के हो र, मरिलानु के छ र, बन्जी हान्ने हो बिना रोप, बुझ्नु भएन, किनकि you need adrenaline रस। हेर्नुहोस् तपाईँलाई के चाहिएको छ भन्नुहुन्छ भने तपाईँलाई चाहिँ रमाइलो चाहिएको छ। तर एकचोटि तपाईँको बिहे भएपछि, बच्चा भइसकेपछि the only thing you care about your children, right, your kids. अब त्यतिखेर तपाईँलाई चाहिँ एड्रिनलिन रस चाहिएन, तपाईँलाई बच्चा बच्चीको सेफ्टी चाहिन्छ। अनि that brand Volvo promises only one thing, safety. People go crazy over that brand. हेर्नुहोस् भल्भो किन भन्नुहुन्छ भने त्यसमा आफ्नो बच्चा बच्चीलाई राख्न पाएपछि ढुक्क हुन पायो हेर्नुहोस् त। त्यही भएर तिनी ब्रान्ड हुन् हेर्नुहोस् है त। त्यसले न प्रचार गर्नुपर्छ न केही गर्नुपर्छ, because they have strike that right chord हेर्नुहोस् त। त्यही त हो नि हेर्नुहोस् त, यसरी बुझौँ है त। जीवन भनेको के हो भन्नुहुन्छ भने जीवनमा हामीले हेऱ्यौँ भने जीवन बाँच्नको लागि एउटै चिज चाहिन्छ, कज। हेर्नुहोस् त, कज भनेको कारणहरू।
कारण
जीवनमा मनुष्य नत्र भने हेर्नुहोस् त, नत्र भने नेचरले हामीलाई काम गर्नको लागि, फेमस हुनको लागि, किताब लेख्नको लागि पठाएको होइन। नेचर हामीबाट एउटै मात्र चिज एक्सपेक्ट गर्छ, त्यो भनेको रिप्रोडक्सन हो। Nature wants us to make more babies, that's it. नेचरलाई थोरै बाल तपाईँले पोडकास्ट गर्नुहोस् नपोडकास्ट गर्नुहोस्, मैले टिचर बनाएँ होला, एउटै चिज छ, नाटक नगर मनुष्य, जहाँ गएर बच्चा जन्मा, जिन चाहिँ पास हुनु पऱ्यो, रिप्रोडक्सन हुनु पऱ्यो, संसार चल्नु पऱ्यो। हेर्नुहोस् त, that's what all animal does. हरेक पृथ्वीमा भएको जनावरहरूले त्यही गर्छ। मनुष्य मात्र धेरै जान्ने भएर बुझ्नु भएन, यसलाई फेमस हुनु छ, यसलाई पैसा कमाउँछ, यसलाई लेगेसी छोड्नु छ। त्यही भएर याद गर्नुहोस् हामीले के भन्दैछौँ भने, त्यही भएर हेर्नुहोस्, मनुष्यले जुन ब्रान्डमा कज देख्छ मनुष्य त्यही ब्रान्ड किन्छ। हेर्नुहोस् मनुष्यले के देख्छ भन्नुहुन्छ भने भल्भोमा एउटा चिज देख्छ, सेफ्टी देख्छ, सिक्युरिटी देख्छ, आफ्नो बच्चा बच्चालाई किन्छ। हेर्नुहोस् त, अर्को नाइकीमा उसले के देख्छ भने आफूलाई आफूलाई खेलाडी देख्छ, नाइकीमा आफूले आफूलाई उसलाई स्पोर्ट्सम्यान देख्छ।
म्यान देख,
That's the reason those brands are doing amazingly good. हेर्नुहोस् त,
त्यही नै हो कि मेन भनेको इमोसनल बेच्नु पऱ्यो।
हो यसरी भनौँ, अझै तपाईँले भन्नुभयो इमोसन, म के भन्छु भन्नुहुन्छ भने त्यसलाई हामीले कोज रिलेटेड मार्केट। मनुष्यलाई हेर्नुहोस् त, मनुष्यका दुई प्रकारका ब्रेन हुन्छन्। एउटा हुन्छ, हेर्नुहोस्, एउटा हुन्छ the rational brain, हेर्नुहोस् है त, जहाँ चाहिँ त्यसले क्यालकुलेसन गर्छ, कम्प्लेक्स हिसाबहरू सल्भ गर्छ, सामान किन्ने बेलामा हो यो 10,000 पऱ्यो, मलाई यति फाइदा होला, यति महँगो पऱ्यो भन्छ। अर्को ब्रेन हुन्छ the monkey brain, हेर्नुहोस् है त, the monkey brain भनेको the second brain चाहिँ के हो भन्नुहुन्छ भने त्यसलाई बुद्धिसँग, दिमागसँग, बाल उसलाई इमोसनसँग, त्यही ब्रेन हो, लभ एट फर्स्ट साइट भन्दै बौलाउँदै हिँड्छ, बुझ्नु भएन? त्यो यदि त्यो इमोसनल ब्रेनलाई तपाईँले हिट गर्न सक्नुभयो भने people will buy. त्यही भएर those brands हेर्नुहोस् त, रासनालिटीको कुरा गर्ने भने कोका कोला मान्छेले खानको लागि कुनै पनि रासनालिटी छैन हेर्नुहोस् त। तर Coca Cola doesn't play on the other brain, Coca Cola plays on the monkey brain, the emotional brain. रातो कलर देखिया छ, त्यसपछिबाट हेर्नुहोस् त, त्यही भएर ब्रान्ड हेर्नुहोस् त, जुत्ता प्रोभाब्ली मलाई सोध्नुहुन्छ भने Erke is a shoe brand.
ब्रान्डिङ।
Erke जस्तो सु ब्रान्डहरू चाहिँ नाइकी जत्तिकै बबाल छन्। There are many Chinese brand which are much much better than Nike in terms of comfort, in terms of quality, तर तिनीहरू नाइकी होइनन् कि। हेर्नुहोस् त, Nike represent somethings, Gold Star doesn't represent anything. मलाई कतिले सोध्छ गोल्ड स्टार ब्रान्ड हो कि नै भनेर सोध्छ। मैले जहिले भन्छु गोल्ड स्टार मेरो लागि कहिल्यै ब्रान्डै होइन, मेरो लागि गोल्ड स्टार लोगो हो, बुझ्नु भएन? किन भन्नुहुन्छ भने मैले कसैलाई सोध्छु तिम्रा गोल्ड स्टारप्रतिका ब्रान्ड एसोसिएसन के छन् भनेर सोध्छु, माओवादीले लाउने जुत्ता भन्नुहुन्छ। जसको ब्रान्ड एसोसिएसन नै यति कमजोर छन् तिनीहरू कहिल्यै ब्रान्ड हुन सक्छ। त्यही भएर brand is something more than that. हेर्नुहोस्, ब्रान्ड भनेको चाहिँ मेरा नाम लिँदा बित्तिकै मेरा मनमा एक प्रकारका खुलदुली आउनु पर्यो, एक प्रकारको एसोसिएसन आउनु पर्यो, एक प्रकारको विविध मेमोरी आउनु पर्यो।
भित्रैबाट भयो।
गोल्ड स्टारसँग मेरा त्यस्ता त्यस्ता केही पनि छैनन्। त्यही भएर कतिको लागि होला, तर मेरो लागि गोल्ड स्टार मेयर जुत्ता हो, मेरो लागि ब्रान्ड होइन। हेर्नुहोस्, त्यही भएर मेरो लागि लोगो भनेको ब्रान्ड होइन, मेरो लागि ब्रान्ड भनेको that is something more than that.
अब अहिले हजुरले एउटा कुरा गर्नुभएको थियो गोरिल्ला मार्केटिङ।
हजुर,
गोरिल्ला मार्केटिङ भन्नाले कस्तो खालको मार्केटिङ हो?
हेर्नुहोस् है त, गुरिल्ला मार्केटिङ नाममा तपाईँले याद गर्नु, गुरिल्ला भन्दा बित्तिकै तपाईँलाई के लाग्छ? लुकेर गर्ने होइन। गुरिल्ला मार्केटिङ भनेको सबभन्दा कसरी बुझौँ भन्नुहुन्छ भने जहाँ मान्छेहरू धेरै छन्, जस्तो बानेश्वर चोकमा गएर म केही उटपटाङ गर्छु जहाँ पैसा कम लाग्छ, तर के हुन्छ भन्नुहुन्छ भने जहाँ चाहिँ अनकन्भेन्सनल छ, सरप्राइजिङ छ, तर मान्छेहरूको आवत जावत धेरै छ भने त्यसलाई म के भन्छु? गुरिल्ला मार्केटिङ भन्छु। एक्जाम्पलको लागि हेर्नुहोस्, मलाई कसैले पनि गुरिल्ला मार्केटिङ बुझ्नको लागि केही प्रश्न गर्नुहुन्छ भने मेरो सजिलो एक्जाम्पल भनेको एक्चुली युनिसेफ भन्ने एउटा संस्था छ, नन प्रफिट। युनिसेफले चाहिँ एकचोटि के गराएको थियो भन्नुहुन्छ भने डर्टी वाटर क्याम्पेन गराएको थियो। त्यसमा के हुन्छ भन्नुहुन्छ भने बिच बाटामा सायद न्युयोर्क या अमेरिका कुन ठाउँमा के गरिन्छ भन्नुहुन्छ भने एउटा वाटर भेन्डिङ मसिन राखिन्छ, पानी निस्किने पानीको बोतलहरू बेचिन्छ, तर त्यहाँ के लेखिन्छ भन्नुहुन्छ भने त्यहाँ चाहिँ टाइफोइड वाटरको लागि $1, डेङ्गु वाटरको लागि, मलेरिया वाटरको लागि, डाइरिया वाटरको लागि। मान्छेहरू पागल हुन्छन्, के गरेर आओ यस्तो फोहोरो पानी भने पानी पनि देख्दै घिन लाग्ने हुन्छ। तर त्यो सब मान्छे क्युरियस हुन्छन्, पुरै फोहोरो पानी बेचिरहेछ है, त्यसपछि डाइरिया वाटर भन्छ, यस्तो यस्तो वाटर भन्छ, मान्छे सब आएर हेर्छन्। त्यसपछि आएर हेरेपछि उनीहरूले रियलाइज गर्छन् कि यो युनिसेफको क्याम्पेन थियो, यदि तपाईँले यो पानी यति फोहोरो पानी पिउनुहुन्न भने अफ्रिकाका बच्चालाई पनि यो पानी पिउनुबाट हामीले के गर्नुपर्छ, रोक्नुपर्छ।
नाइस, अवेरनेसमा गयो।
त्यही कारणले चाहिँ तपाईँले के गर्नुहोस्, यदि तपाईँ चाहनुहुन्छ, तपाईँले यदि यो पानी पिउन सक्नुहुन्न र अफ्रिकाका बच्चा पनि यो पानी नपिउन् भन्ने चाहनुहुन्छ भने please donate. My God, whole America donates to this campaign. हेर्नुहोस्, यति धेरै डोनेसन कलेक्ट हुन्छ। त्यहाँ के थियो भन्नुहुन्छ भने यो युनिसेफको डर्टी वाटर क्याम्पेन चाहिँ युनिक थियो, सरप्राइजिङ थियो, अनकन्भेन्सनल थियो, सस्तोमा हुन्थ्यो। त्यही भएर किनकि यो सरप्राइजिङ र अनकन्भेन्सनल छ, त्यही भएर यसलाई हामीले के भन्छौँ, गुरिल्ला मार्केटिङ भन्छौँ। हेर्नुहोस् है त, गुरिल्ला वारफेयर पनि त हो नि त।
नाइस नाइस,
गुरिल्ला वार लड्ने भनेको के भन्नुहुन्छ भने दुश्मनलाई थाहै हुँदैन कि कहाँबाट कसरी एट्याक गर्छ, त्यही भएर सरप्राइजिङ अनकन्भेन्सनल। नत्र भने बिच बाटोमा कसैले ल्याएर फोहोरो पानी बेच, ल खाऊ खाऊ, ल यो 2 रुपियाँमा किन यो के अरे डाइरिया हुने वाटर भनेर बेच्दा त मान्छे के गरेर आयो, के गरेर आयो भन्ने हुन्छ नि, त्यही नै थियो यस्तो
के गरिरहेछ भन्ने हुन्छ नि त एकछिन। त्यो पोइन्ट अफ भ्यू नै अर्कै भयो नि त मान्छेलाई।
ग्यारेन्टी।
अब जस्तै गर्दा अहिले त धेरै अफ यस्तै गोरिल्ला मार्केटिङ जस्तो गरेर माउथ टु माउथ मार्केटिङ पनि हुन्छ। जस्तै अब मेरो काम हजुरलाई मन पऱ्यो भने हजुरले अर्कोलाई गएर भन्ने हो, त्यो एउटा मार्केटिङको पनि लेभल हुन्छ।
ग्यारेन्टी।
अहिले नेपालमा हेर्दाखेरि, अहिलेको सिनेरियो हेर्दाखेरि प्रोडक्ट बेस्डमा राम्रो छैन, मार्केटिङमा चाहिँ हाई पेमेन्ट छ कि ह्युजली पैसा फालेको छ कि। यो गर्दाखेरि सस्टेन होला त, लङ टर्म त हुँदैन जस्तो लाग्छ नि मलाई त।
यसरी बुझौँ, हेर्नुहोस् है त, राम्रो प्रोडक्ट छ, अति नै बबाल प्रोडक्ट छ, तर मार्केटिङ इनिसिएटिभ्सहरू कमजोर छन्, मार्केटिङमा खर्च गरेको छैनन्। त्यो प्रोडक्ट चाहिँ हेर्नुहोस् होइन, प्रोडक्ट दामी छ तर मार्केटिङ इनिसिएटिभ्समा खर्च गरेको छैन भने पनि त्यो प्रोडक्ट पुग्छ। तर हेर्नुहोस् है त, ध्वस्त प्रोडक्ट छ, मार्केटिङ खतरा छ भने पनि डुब्छ। हेर्नुहोस्, मार्केटिङमा एउटा बुझ्नु पऱ्यो, हेर्नुहोस्, मार्केटिङले ब्याड प्रोडक्टलाई बचाउन सक्दैन।
सक्दैन।
मार्केटिङले एम्प्लिफाई गर्ने भनेको गुड अहिले मैले तपाईँलाई इक्जाम्पल भन्दा प्रोडक्ट चाहिँ बबालै राम्रो छ तर पनि मार्केटिङ ध्वस्त छ भने पनि त्यो प्रोडक्ट फ्लप हुन्छ। हेर्नुहोस् न, तपाईँको जति राम्रो प्रोडक्ट भयो भने तपाईँले भन्नु त पऱ्यो नि त कि मेरो प्रोडक्ट राम्रो छ भनेर। हेर्नुहोस्, त्यही भएर मार्केटिङको सबभन्दा ठुलो चिज भनेको कम्युनिकेटिङ भ्यालु। अहिले मैले हजुरलाई भने नि त, हामीले भ्यालु दिनु पर्ला, भ्यालु दिनु पर्ला भन्दैन त तिनवटा भ्यालुज हुन्छन् हेर्नुहोस् है त। त्यसमा चाहिँ पहिलो के हो? Creating value. Creating value भनेको के हो? म दामी प्रोडक्ट बनाउँछु। त्यसै कम्युनिकेटिङ भ्यालु, म दामी प्रोडक्ट त बनाएँ तर मैले दामी प्रोडक्ट बनाएको छु पनि त भन्नु पऱ्यो नि त। हेर्नुहोस् त, मैले पकेटमा राखेर भएन नि, ए हजुर कता बुझ्नु भएन, राम्रो माइक यता भन्नु पर्ला नि त, बुझ्नु भएन।
यस,
त्यसलाई म भन्छु, त्यसलाई म चाहिँ कम्युनिकेटिङ भ्यालु भन्छु।
अहिले त
अर्को चिज चाहिँ हेर्नुहोस् त, तपाईँले याद गर्नुहुन्छ भने एउटा ब्रान्ड थियो नेपालमा, एउटा ब्रान्ड पनि के भनौँ, सरी, एउटा प्रोडक्ट थियो, ब्रान्ड त भन्नै मिलेन, त्यो प्रोडक्ट थियो, त्यो प्रोडक्टको एड चाहिँ भाइरल भएको थियो। त्यो प्रोडक्टको नाम थियो मनाङ चामल।
यस, हाम्रो तिवारी, भुवन तिवारी दाइ
मनाङ चामल, हजुर, भुवनले यस्तो बबाल, भुवनले चितवनमा बसेर हेर यस्तो बबाल दामी है।
यस्तो दामी कन्टेन्ट एड चाहिँ बवाले हो क्या।
त्यो पनि अब त्यही भएर भन्छु नि, त्यही भएर मार्केटिङ भनेको क्रिएटिभिटी हो। हेर्नुहोस् है त, त्यही हो।
स्टोरी प्ले गरेको थियो, कस्तो मजाको स्टोरी थियो।
त्यही त भुवनसँग पनि प्रब्लम थियो, भुवनसँग के प्रब्लम, अस्ति म भुवनलाई भेटेर आएको थिएँ केही महिना पछि।
मैले देखिरहेको थिएँ तपाईँको फोटो,
त्यसपछि भुवनलाई भेटेर आइसकेपछि भुवनले एउटा हँसाउँथ्यो कि दाइ यार मैले यो चाहिँ यति खतरा यस्तो भाइरल होला भनेको थिएन, मसँग बजेटको अभाव थियो, गर्ने भन्ने गर्यो। हेर है, त्यो प्रोडक्ट चाहिँ के भयो भन्छ भने बबालै दामी, हेर है, बबालै एड बबालै हिट भयो, कहाँ फ्लप खा भन न त्यो प्रोडक्ट चाहिँ मान्छे क्रेजी भयो, ओहो मलाई सबले मनाङ चामल किन्न पऱ्यो, मनाङ चामल किन्न पऱ्यो, तर मनाङ चामल कहीँ पनि पाइएन।
कुरा भएको थियो मेरो नि। यस,
त्यसलाई हामीले भन्छौँ डेलिभरिङ भ्यालु। हेर है त, त्यही भएर सामान पनि राम्रो गरेर बनाउनु पऱ्यो, प्रचार पनि गर्नु पऱ्यो, तर पाइन पनि त पऱ्यो नि त। हेर न, अर्को तिमीलाई म इक्जाम्पल दिन्छु। संसारकै नम्बर वान उसमा चाहिँ संसारको सबभन्दा नम्बर वान ब्रान्ड चाहिँ तिमीले मलाई सोध्छौ भने संसारको नम्बर वान ब्रान्ड भनेको इनर्जी ड्रिङ्कमा चाहिँ रेड बुल हो।
रेड बुल
तर इन्डियामा होइन, इन्डियामा चाहिँ एउटै ब्रान्ड चाहिँ मार्केट रुलर हो, त्यो भनेको पेप्सीको एउटा ब्रान्ड छ स्टिङ।
स्टिङ।
पेप्सीले एउटा स्टिङ भन्ने इनर्जी ड्रिङ्क बेच्छ, यति बिक्छ। कारण के हो थाहा छ? दुई तिनवटा चिज। पहिलो कारण चाहिँ क्रिएट, हामीले भनेको थियो नि भ्यालु कसरी क्रिएट गर्ने, भ्यालु क्रिएट गर्न सकिन्छ पैसा कम गराएर, पैसा कम भनेको भ्यालु हो नि त।
यस
अब अर्को इनर्जी ड्रिङ्क चाहिँ 80-90 रुपियाँमा पाइन्छ, यो इनर्जी ड्रिङ्क 20 रुपियाँमा छ भने सस्तो भयो, भ्यालु क्रिएट भयो। तर मात्र भ्यालु क्रिएट गरेर भएन है, डेलिभर पनि गर्नु पर्यो। अब त्यो पेप्सीको सप्लाई चेन, पेप्सीको भयङ्कर ठुलो सप्लाई चेन छ, डिस्ट्रिब्युसन छ। त्यो किन छ भन्छौ भने पेप्सी आफै बिक्छ। पेप्सीको अझ एउटा ब्लकबस्टर प्रोडक्ट छ आलु चिप्स, त्यसलाई हामीले लेज भन्छौँ, लेज बिक्छ। पेप्सीका सर्टेन प्रोडक्ट्सहरू पेप्सी आफैमा चाहिँ, पेप्सी एज अ ड्रिङ्क चाहिँ आफैमा त्यति पपुलर छैन जति कोका कोला छ, तर उसका अरू छन् जस्तो माउन्टेन ड्यू उसको भयङ्कर बिक्छ हेर्नुहोस् है त। त्यस्तै माउन्टेन ड्यूहरू जस्ता, त्यसपछिबाट उसको लेज जस्ता ब्रान्डहरूको डिस्ट्रिब्युसनमा के पनि गयो, स्टिङ पनि गयो। अब के हुन्छ, इनर्जी ड्रिङ्क चाहिँ नर्मली हेरिन्छ भने इनर्जी ड्रिङ्क चाहिँ एउटा कम्युनिटीमा भयङ्कर फेमस छ। त्यो भनेको ड्राइभरहरू भयो, सहचालकहरू भयो, यिनमा भयङ्कर फेमस छ, किनकि यिनीहरूले राति राति गाडी चलाउँछ, यिनीहरूलाई क्याफिन चाहिएको हुन्छ, निद लागिरहेको हुन्छ।
यस, क्याफिन चाहिँ
त्यसपछिबाट उनीहरूको तलब यति थोरै हुन्छ, उनीहरूले त्यो प्रिमियम स्पेसल पसलमा पाइने रेड बुल 80-90को 50 रुपियाँको अफोर्ड गर्न सक्दैनन्।
सक्दैन।
त्यसपछिबाट नुक्कडमा पाइने चिया पसल, पान पसलमा के पाइन्छ भन्छौँ भने स्टिङ पाइन्छ, 20 रुपियाँको स्टिङ दन्कायो, त्यसपछिबाट 12 घन्टा फेरि गाडी चलाएर, my God, that स्टिङले दुईवटा मात्र चिजमा खेल्छ हेर त, क्रिएटिङ भ्यालु, सस्तोमा भ्यालु क्रिएट गरौँ, सेम इनर्जी ड्रिङ्क। मलाई थोरै रेड बुल खान छ र मलाई भ्यालु चाहिएन, मलाई सिम्बोलिक भ्यालु चाहिएन। सिम्बोलिक भ्यालु भनेको तिमीले ड्राइभर दाइलाई धेरै रेडबुल खायो भने ओहो दाइ क्या खतरा रेडबुल खानु रहेछ भन्दैन, बुझेनौ। ड्राइभर दाइलाई जसरी पनि क्याफिनको डोज लिनु छ हेर, उहाँलाई निदाउनु। त्यही भएर नुक्कड पसलमा पाइन्छ, people want energy drink, यस्तो चल्छ स्टिङ। त्यही भएर at the end of the day होइन तिमीले भने चाहिँ मार्केटिङ सक्सेसफुल अन्त जानै पर्दैन न। संसारको सबैभन्दा खतरा ठुलो ब्रान्ड भनेको वालमार्ट हो युएसमा चाहिँ। वालमार्ट किन चल्छ भनेर सबैले सोच्छ नि, वालमार्ट कस्टमर सर्भिस दस्त। वालमार्टको केही पनि चिज राम्रो छैन कि वालमार्टको एउटा चिज चाहिँ बबाल छ, त्यो भनेको पैसा। वालमार्टले यति सस्तोमा सामानहरू बेच्छ, भियतनामबाट टमाटर लिएर भियतनाममै 30-40 रुपियाँ पर्ने टमाटर चाहिँ उसले अमेरिकामा ल्याएर होइन 28-27 रुपियाँमा बेचिरहेको हुन्छ भनेपछि कति खतरा सप्लाई चेन, कति खतरा डिस्ट्रिब्युसन होला। त्यही भएर एउटा चिज आज बुझौँ है, मार्केटिङमा जसले डिस्ट्रिब्युसन क्र्याक गर्यो त्यसले सबै क्र्याक गर्यो। साबुन हेर न, साबुन सर्फहरू कुन बिक्छ मलाई कतिले सोध्छ हेर्नुहोस्, साबुन सर्फमा ब्रान्ड कसरी बनाउनु, केही ब्रान्ड बनाउनु, डिस्ट्रिब्युसन। किनकि मान्छेले सोध्ने बेलामा केही भन्, जस्तो लुगा धुने साबुन मान्छेले कसरी सोध्छ थाहा छ? मान्छेले कहिले पनि मलाई धुने साबुन चाहियो भन्दैन, मान्छेले के भन्छ, मलाई लुगा धुने साबुन चाहियो भन्छ। अनि त्यो चाहिँ रिटेलरले डिसाइड गर्छ कुन साबुन बिक्छ भने, उसकोमा छ, उसले जुन राख्छ त्यहीमा, उसले जुन राख्छ त्यही।
यस, मैले यही कुरा गर्न लागेको थिएँ हजुरसँग।
हेर न, अन्त पनि जानै पर्दैन। नेपालको सबभन्दा खतरा के अरे त्यो बियर नेपालमा अचम्म छ। नेपालमा इनर्जी, नेपालमा चाहिँ हार्ड ड्रिङ्कमा चाहिँ यो स्ट्रङ बियर ल्याउने एउटै ब्रान्ड थियो चौधरी ग्रुप। चौधरी ग्रुपले नेपालको स्ट्रङ बियरको मार्केट रुल गर्थ्यो कि 15-16मा सायद, म झुक्किएन भने वर्ष।
यस,
तिनीहरूको एउटा ब्रान्ड थियो नेपाल आइस, यति बिक्थ्यो नेपाल आइस होइन। होली आउने बेलामा सबभन्दा पहिलो सकिने ब्रान्ड भनेको नेपाल आइस थियो। आज नेपाल आइसको नामो निशान छैन।
नेपाली
किन भन्नुहुन्छ भने त्यो सप्लाई चेन पुरै डिस्टर्ब गरिदियो। गोर्खा ब्रुवरीले के ल्याएर थाहा छ, गोर्खा स्ट्रङ ल्याएर।
स्ट्रङ ल्याएर
अब पाइँदै पाइँदैन। अब मान्छेलाई स्ट्रङ बियर खान छ, मान्छेलाई झ्याप हुनु छ, मान्छेलाई एउटा बियर खाएर नालीमा सुत्नु छ झ्याप भएर, अनि त्यो काम गर्छ कसले? गोर्खा स्ट्रङले।
स्ट्रङले
गोर्खा स्ट्रङले किन गोर्खा स्ट्रङ सफल भयो भन्छ भने जुन टुबकको डिस्ट्रिब्युसन थियो, त्यो टुबकको डिस्ट्रिब्युसन नेपाल आइस आयो। नेपाल आइस जहाँ तैँ उसँग रिसोर्स पनि थियो, उसले चाहिँ नेपाल आइसलाई बर्बाद पारेर छाड्थ्यो। अहिले तिमीले हेर्छौ भने नेपालको number 1 strong beer Gorkha strong.
Gorkha. मैले हजुरले भन्दा भन्दै कस्तो मजा आयो। जुन सप्लाई चेन, अब जस्तै हाम्रो 100वटा पसल होला इक्जाम्पल एउटा सिटीमा, त्यो सिटीमा म नर्मल मान्छे, मलाई पानी खान मन लाग्यो, म त्यहाँ गएर पानी दिनु न भने उसले पानी दिँदाखेरि उसँग पानी 20 रुपियाँ जाने पानी छैन अरे, इक्जाम्पल एक्वाहरू छैन अरे, अब उसँग छ रसुवा 50 कि 80 जाने पानी, मलाई पानी खानु छ, त्यो हो भने हजुरले भने जस्तै गरी अब जुन छ त्यही त खान्छु नि त म त, अर्को पानी त लिँदिनँ नि त, अब अर्को ब्रान्ड त खोजेर हिँड्दिनँ नि त।
हजुर हो, हजुर। इन्ट्रेस्टिङ छ। त्यसमा तिमीले भनेको पनि दुई तिनवटा चिज छ हेर। त्यहाँ चाहिँ तिमीले भनेको स्टेटमेन्ट चाहिँ मलाई अलिक डर लाग्यो। कसरी भन्छौ भने ल हेर, अब पानी छ है त, पानी छ, हामीले पानी बोतल वाटर बेच्छौँ। या त म ब्रान्डेड वाटर किन्छु होला म मेरो हैसियत अनुसार, या त म पानी किन्छु।
त्यो त्यो
जब म पानी किन्छु नि 20 रुपियाँको, तब मलाई ब्रान्ड म्याटरै गर्दैन। तिम्रो केसमा जस्तो इक्जाम्पल के होला भन्छौ भने, जस्तो पसलले त्यत्रो रिस्क लिँदैन र पसलले के गर्छ होला भन्छ भने, तिमीले पसलेकोमा गयो, पसललाई पानी माग्यो, पसलले तिमीलाई एउटा कुनै पानी दियो, प्राइस कति हो 50 रुपियाँ भनौँ भने there is a maximum chance कस्टमरले किन्दैन। किन भन्छ भने 20 रुपियाँवाला पानी त अर्को पसलमा नि पाइन्छ नि त।
पाइन्छ नि त,
तर मलाई सोध्छौ भने 20 रुपियाँको पानी छ, त्यो माथि पनि 20 रुपियाँ पर्छ, तल पनि 20 रुपियाँ पर्छ, उता पनि 20 रुपियाँ भनेपछि बाट चाहिँ त्यही तिमीले भन्छ फरक परेन, उसले जुन राख्छ त्यही भएर याद गर त।
त्यही लिन्छ।
त्यही भएर चाहिँ पानी मार्केट चाहिँ, बोतल वाटर मार्केट चाहिँ भयङ्कर कम्पिटेटिभ छ र बोतल वाटरमा चाहिँ ब्रान्ड बनाउन भयङ्करै गाह्रो छ।
यस,
या त तिमी प्रिमियम जानु पऱ्यो 50-60, जस्तो इक्जाम्पल फेरि अचम्म छ, ब्रान्ड बनाउन गाह्रो छ भन्दैछु, फेरि ब्रान्ड छन्। जस्तो इक्जाम्पल इन्डियामा यति धेरै ब्रान्ड, बिसलेरी
कोकले पनि सुरु गरेको छ बफ पानी, पानीको
बिसलेरी हो त, पानीका यति धेरै ब्रान्डहरू छन्। मान्छेले दुई चिज माग्छन्, या त पानी माग्छन्, दाइ मलाई पानी दिनुहोस् त भन्छ, या त के भन्छ थाहा छ, बिसलेरी दिनुहोस् त भन्छ। ब्रान्ड छ हेर। त्यही भएर हामीलाई के लाग्छ भने हरेक चिजमा ब्रान्ड बनाउन सकिन्छ। त्यो चाहिँ ब्रान्ड चाहिँ वर्षौँका मेहनतले, वर्षौँको एक्सर्साइजले, त्यही भएर ब्रान्ड चाहिँ कहिल्यै पनि उसमा बन्दैन र ब्रान्ड चाहिँ कहिल्यै पनि एक दिन। मलाई कति विद्यार्थीहरू आउनुहुन्छ, त्यसपछि सर कति मान्छेहरू कन्सल्टिङ प्रोजेक्ट गर्ने बेलामा सर एउटा ब्रान्ड बनाउनु पऱ्यो, यस्तो यस्तो काम गर्नु पऱ्यो भन्नुहुन्छ। अनि सर ल तपाईँ चाहिँ भोलि आएर काम, म टुवा पर्छु, हेर्नु सक्दैन।
मैले चाहिँ 2 दिनमा 3 दिनमा ब्रान्ड बनाउन सक्दैन। ब्रान्ड भनेको सदियौँ लाग्छन्। हेर्नुहोस् त, कोका कोलाले सदियौँ पछि ब्रान्ड बनाएको, त्यही भएर ब्रान्डहरूलाई वर्षौँ लाग्छन् ब्रान्ड बन्नको लागि। त्यही भएर प्रोडक्ट्सहरू चाहिँ फ्याक्ट्रीबाट निस्किन्छन्, हेर्नुहोस् है त, तर ब्रान्डहरू चाहिँ यहाँबाट निस्किन्छन्। Products are made in the factories, brands are made in customer. हेर्नुहोस् त, कम्पनीबाट निस्क्यो, फ्याक्ट्रीबाट निस्किने बेलामा फोन निस्किया हो कि कस्टमरको माया, प्रेम, सद्भाव, एसोसिएसनले त आइफोन बनेको हो। हेर्नुहोस्, फ्याक्ट्रीबाट त फोनै निस्किया हो, तपाईँ र मैले आइफोन बनाएको हो। त्यही भएर ब्रान्ड चाहिँ कम्पनीले बनाउँदैन, ब्रान्ड चाहिँ हामीले बनाउने हो, कम्पनीले गरेका मेहनतहरूको रेस्पोन्समा।
जस्तो हजुरले भन्नुभयो, अब जस्तै पानीकै कुरामा गरिरहेको थियौँ, इन्डियामा गयो भने 1 लिटरको पानीमा भेटिँदै भेटिँदैन धेरै, 2 लिटरकै पानी भेटिन्छ। अब नेपालमा गयो भने 1 लिटरको पानी भेटिन्छ। अनि हाम्रो चेन अफ बिजनेस 20वटा सेल्स स्टोर छ भने त्यो 20वटै सेल्स स्टोरमा एउटै हुनु पऱ्यो कि एउटै रेट भइदिएर अर्को नयाँ ब्रान्ड ल्याएर छिराउनु सक्यो भने त्यो छिटो मार्केटिङ हुन सक्ने
त्यो पनि हेर्नुहोस् त, अब कम्पनीले कुन प्राइस राख्छ भने तपाईँको कन्ट्रोलमा छैन। त्यो चाहिँ किन भन्नुहुन्छ भने मेरो मर्जी। क्यापिटलिजममा चाहिँ एउटै चिज हुन्छ, प्राइस चाहिँ कसले निर्धारण गर्छ भन्नुहुन्छ भने त्यो चाहिँ कस्टमरले निर्धारण। अब तपाईँले भन्नु होला, म त पानी त 500 रुपियाँ नि बेच्न चाहन्छु नि त, त्यही भएर what is the price? Price is not something that the company charges, the price is something that the customer is willing to pay. हेर्नुहोस् त, म तपाईँ आफ्नो फोटोग्राफीको चार्ज त 1 करोड लिन चाहनुहुन्छ नि, दिए त लिनुहुन्छ नि, तर तपाईँलाई तपाईँको क्लाइन्ट्सले, कस्टमरले तपाईँलाई 1 करोड दिँदैन नि। त्यही भएर भने नि, प्राइस चाहिँ हामीलाई के लाग्छ भने प्राइस चाहिँ कम्पनीले डिसाइड गर्छ। कम्पनीले प्राइस कहिले पनि डिसाइड गर्दैन, डिसाइड त कस्टमरले गर्छ। हेर्नुहोस् त, उसले पे गर्न चाहन्छ, ऊ आइफोनको लागि 1.5 लाख, 2 लाख, 3 लाख दिन पनि तयार छ। हेर्नुहोस्, बुझ्नु भएन? ऊ चाहिँ अर्को कुनै फोनको लागि, रेडमीको लागि 20,000, 30,000, 40,000 दिन रेडी छ भनेपछिबाट हेर्नुहोस् त, 3 लाख दिन पनि रेडी छ, 30,000 दिन पनि रेडी छ। ऊ रेडी हुनु पऱ्यो। हेर्नुहोस्, एप्पलको लागि ऊ 3 लाख रुपियाँ किन दिन रेडी छ भन्नुहुन्छ भने उसले त्यसमा भ्यालु देख्छ। हेर्नुहोस् है त, उसले रेडमीलाई मात्र 30,000 रुपियाँ, 40,000 रुपियाँ दिन्छ भिभोहरूलाई भन्नुहुन्छ भने उसले फेरि 40,000 दिन किन रेडी छ भने उसले 40,000 बराबरको भ्यालु देख्छ। भनेपछिबाट मार्केटिङमा त्यही हामीले अहिलेसम्म यता गरे पनि उता गरे पनि हेर्नुहोस्, मार्केटिङमा चाहिँ कतिको भ्यालु कस्टमरले देख्छ भन्ने हो। हेर्नुहोस् त, जस्तो इक्जाम्पल, फेरि भ्यालु चाहिँ जस्तो तपाईँको कुनै कप, चिया खाने कप, चिया खाने कपलाई तपाईँले 100 रुपियाँमा किन्नुहुन्छ होला। किन भन्नुहुन्छ भने चिया खाने कपको मात्र एउटै भ्यालु छ, त्यो भनेको फङ्सनल भ्यालु हो। तर हेर्नुहोस् त, रोलेक्स घडी, रोलेक्स घडी चाहिँ तपाईँ समय हेर्न कहिल्यै पनि किन्नुहुन्न। रोलेक्स घडी तपाईँ किन्नुहुन्छ के गर्नको लागि भन्नुहुन्छ भने तपाईँ चाहिँ अरूलाई देखाउनको लागि, म जीवनमा कति सङ्घर्ष गरेँ, म जीवनमा कति सक्सेसफुल भएँ भनेर। त्यही भएर रोलेक्सको टाइम र मोबाइल फोनको टाइममा चाहिँ मोबाइल फोनको टाइम चाहिँ भयङ्कर करेक्ट छ। तर फरक कहाँ छ भन्नुहुन्छ भने मोबाइलबाट समय हेर्ने दाइको चाहिँ समय करेक्ट छ, बुझ्नु भएन, त्यो टाइम मात्र करेक्ट छ। तर जसले रोलेक्स लाछ नि, त्यो दाइको जीवन, समय सबै करेक्ट छ। हेर्नुहोस्, किन भन्नुहुन्छ भने Rolex is more of a symbolic value rather than functional value. हेर्नुहोस् त, कलङ्कीमा पनि त पानीमा डुबाएर 100 रुपियाँमा घडी बेचिरहेको हुन्छ नि, तर त्यो घडीले पनि समय सही दिन्छ, रोलेक्सले पनि समय सही दिन्छ। त्यही भएर हेर्नुहोस् त, प्रब्लम चाहिँ समय हेर्ने होइन कि, प्रब्लम चाहिँ म के भन्न चाहन्छु त्यसबाट चाहिँ तपाईँले मात्र समय हेर्नको लागि हो। यसमा चाहिँ तपाईँले आफ्ना सङ्घर्ष, दुःख, सक्सेस सबै देखाउन चाहनुहुन्छ नि त। त्यही भएर हेर्नुहोस्, marketing is all about value. हेर्नुहोस् त, कपडा यो पनि कपडा हो, गुच्ची पनि कपडा होला या यो जुत्ता पनि कपडा होला, तर गुच्चीले, Gucci tell something more than just being a cloth, right?
अब यसै कुरा गर्दा सेल्स र मार्केटिङकै कुरा गरिरहेको छौँ हामी। अब प्रोडक्ट एउटा आयो, सेल्स एउटा भयो, मार्केटिङ भिडियो। जस्तै मनाङ राइसको कुरा गर्नुभयो हजुरले, हामीसँग डेलिभरी, हामीसँग प्रोडक्ट चाहिँ छैन, तर मार्केटिङमा चाहिँ हामीले ह्युज पैसा खर्च गरेको छ भने त्यो राम्रो हुँदैन, ब्याड हुन्छ हाम्रो मार्केटिङमा। त्यही भयो नि त मनाङ राइस रिसेन्टली।
प्रोडक्ट अभाइलेबल भएन। किन भन्नुहुन्छ भने मार्केटिङमा चारवटा पिज हुन्छ, प्रोडक्ट, प्लेस, प्राइस र प्रमोसन। प्लेस भनेको डिस्ट्रिब्युसन हो, डिस्ट्रिब्युसन चाहिँ ध्वस्तै थियो।
मैले एउटा के गरेँ, मैले हजुरलाई यसो भन्न खोजेको, मैले चिया पसल छ हाम्रो कोटेश्वरमा, अनि चिया पसल हुँदाखेरि हामीले 1 इयर जस्तो रनिङ गऱ्यौँ। अनि त्यो चाहिँ मलाई कतिले भन्दा मार्केटिङ पुगेन, तेरो मार्केटिङ पुगेन, मार्केटिङ गर।
ठाउँ छ, घर यतिको ठाउँमा गर्न सक्छस् तैँले भने नि, जुन मैले मार्केट कहाँ देखेँ भने मेरो सोसाइटी के, जो मेरो फेसबुकमा एड छ, जो मेरो इन्स्टाग्राममा एड छ, उहाँमा देखेँ।
हजुर। हजुर।
अनि इमोसनल बेच्नु पऱ्यो।
हजुर।
अनि मैले एनिभर्सरी थियो, एनिभर्सरीमा टार्गेटमा 10 रुपियाँमा चिया बेचेँ।
हजुर।
अनि मेरो साइड पार्टनर चाहिँ कन्टेन्ट बनाउनु मम्मीलाई युज गरेँ।
हजुर।
मम्मीले सोध्नु, कान्छा अहिले 10 रुपियाँमा चिया पाउँछ भनेर सोध्नुभयो होइन। अनि मैले के गरेँ भने त्यहाँपछि पाउँछ नि चिया सारथीमा माघ 21 गते 10 रुपियाँमा चिया पाउँछ भने, अनि त्यो पछि 10 रुपियाँ 10 रुपियाँ। अब यसको रिजल्ट के भइदियो, हेर्दाखेरि नर्मल देखियो, मसँग जो एड हुनुहुन्छ उहाँहरूलाई इमोसनली कनेक्ट भयो मम्मी देखेर होइन। अनि इमोसनली कनेक्ट हुने बित्तिकै सेल्स मैले 10 रुपियाँमा चिया बेच्दा लस गइनँ क्या
है,
किनभने मलाई अरू पनि छ नि त मेरो प्रोडक्ट, एउटा त्यो प्रोडक्टभन्दा अरू प्रोडक्टले मलाई जित दियो क्या। अनि त्यो मार्केटिङ एउटा टाइप अफ आइडियाज हो क्या मलाई चाहिँ लाग्छ। अनि कुनै कुनै ठाउँमा चाहिँ इमोसनल बेच्न पनि सक्नुपर्छ।
ग्यारेन्टी। हेर्नुहोस् अहिलेको तपाईँको केसमा चाहिँ त्यही तपाईँले भने चाहिँ हामीलाई त्यो तपाईँको लागि कन्टेन्ट बेस्ड मार्केटिङ भन्छ। यहाँ चाहिँ के भएको थियो भन्नुहुन्छ दुई तिनवटा चिज। अनि नर्मली के हुन्छ भन्नुहुन्छ भने जब ट्रेन्ड हुन्छ नि, जस्तो अस्ति तपाईँलाई इक्जाम्पल, अस्ति बालेनले जब डिडिसीको बारेमा लेख्यो नि, हेर्नुहोस् है त चिज भनेर, त्यसमा केही पनि भएन। के भयो भन्नुहुन्छ भने अब मान्छेलाई मनुष्य चाहिँ भयङ्कर इन्सेक्योर छ। हेर्नुहोस्, इन्सेक्योर भनेको चाहिँ कसैलाई हाइट कम भएको डर छ, कसैलाई कालो भएको, जस्तो मलाई चाहिँ म इन्सेक्योर थिएँ, मलाई कालो हुनुमा पिर थियो मनुष्य। नत्र भने पहिले चाहिँ डिडिसी नखाने, बालेनले भन्दैमा डिडिसी खानुपर्ने आवश्यकता त थिएन नि त। तर बालेनले भन्दा मान्छेले डिडिसी किन खान्छ होला भन्नुहुन्छ भने एउटै छ, त्यो चाहिँ फोमो हो। हेर्नुहोस् है त, बालेनले प्रचार गरेको छ भनेपछि किन्ने हुन जाम न त भन्ने। हेर्नुहोस्, मनुष्यलाई ट्रेन्ड फलो गर्न पर्छ। हेर्नुहोस् किन भन्नुहुन्छ भने हेर्नुहोस् त, जब सबैले डिडिसीका बारेमा बोलेका छन् भने तपाईँ पनि त्यो सबैले बोलेको सबैले गरेको पार्ट हुनुभयो भने त्यो चाहिँ त्यो किन हुन्छ भन्नुहुन्छ भने मनुष्य चाहिँ जहिले पनि हामीहरू चाहिँ जहिले पनि हर्डमा बस्थ्यौँ। पहिले पहिले के हुन्थ्यो भन्नुहुन्छ भने हामी यस्तो घरमा बस्ने चलन थिएन, जङ्गलमा बस्दा मान्छेहरू के गर्थ्यो भने झुन्ड बनाएर बस्थ्यो, हामी झुन्डमा बस्थ्यौँ। अनि त्यो झुन्डमा चाहिँ के गर्थ्यौँ भने चाहिँ एउटाले जे गर्यो त्यही गर्नु पर्थ्यो, किनकि त्यो सर्भाइभलको लागि महत्त्वपूर्ण। अझै पनि हामीले त्यही गर्छौँ। बालेन डिडिसीको प्रचार गर्दैमा जिन्दगीभर डिडिसी नखाने या एनडिस खानेले बालेनको डिडिसी किन खानु पर्थ्यो किन भन्नुहुन्छ भने हामीमा अझै पनि त्यो झुन्ड छ, त्यो हर्ड मेन्टालिटी छ। हामीले त्यही चिज गर्न चाहन्छौँ जो सबैले गरिरहेछ। एउटा फेसनमा एउटा कपडा आउँछ, एउटा एक्ट्रेसले लाउँछ या एउटा मोडल लाउँछ, पुरै नेपालले, पुरै अमेरिकाले, पुरै वर्ल्डले लाउँछ। किन भन्नुहुन्छ भने हामी चाहिँ त्यो हर्ड, त्यो भेडाको पार्ट बन्न चाहन्छौँ। हेर्नुहोस् त, अन्त जानै पर्दैन। तपाईँले याद गर्नुहुन्छ भने हामी कसरी भोट गर्छौँ, हामी हाम्रा डिसिजन्सहरू चाहिँ हर्डका आधारमा हुन्छन्। तपाईँले कुन पार्टीलाई भोट गर्ने पनि त्यो तपाईँको विवेकले गर्नुहुन्न। तपाईँले यताउता हेर्नुहुन्छ, ओहो माहौल त घन्टीको छ, माहौल त रुखको छ, माहौल त सूर्यको छ भनेर तपाईँले भोट हाल्नुहुन्छ।
यस
जबकि बुद्धि विवेकले के गर्छ भन्नुहुन्छ भने होइन, क्यान्डिडेट हेर्ने हो, उसको मेनिफेस्टो हेर्ने हो, होइन। तर तपाईँले न मेनिफेस्टो हेर्नुहुन्छ न क्यान्डिडेट केले हेर्नुहुन्छ। सबैले रुखमा भोट हालौँ भने सबैले रुखमा हाल्नुहुन्छ। अहिले माहौल चाहिँ घन्टीको छ भने तपाईँ सबै माहौलका आधारमा हाल्नुहुन्छ। अनि तपाईँ चाहिँ किन गर्नुहुन्छ, तपाईँ हर्डको पार्ट, तपाईँ कहिल्यै पनि लुजिङ साइडको पार्ट बन्न चाहनुहुन्न। याद गर्नुहोस् त, चुनावमा के भनिन्छ भन्नुहुन्छ भने ओहो मेरो भोट त खेर गयो, मैले भोट हालेको मान्छेले चाहिँ हार्यो। कसरी खेर गयो कि बुझ्नु भएन। तपाईँले राम्रो मान्छे बुझेर चुनेर भोट हाल्नुभयो भने त त्यो प्रभावले झन् मतको सदुपयोग भयो होला।
यस
हरेक क्यान्डिडेट जित्दैन। हेर्नुहोस्, त्यसो त तपाईँको अनुसार तपाईँले त्यही जुन जित्नेवाला क्यान्डिडेट थियो, जुन चोर फटा थियो, त्यसैले हारे भए पर तपाईँको भोटको सदुपयोग हुन्थ्यो। अनि सदुपयोग भनेको के हो हेर्नुहोस् त, सदुपयोग भनेको भ्रष्टाचारीलाई हालेर उसले जितेर सदुपयोग हुने कि तपाईँले इमान्दार स्वच्छ मान्छेलाई हालेर पनि उसले हार्दा हुने।
हार्दा।
त्यही भएर यही हो। हेर्नुहोस्, it's all about herd.
त्यही भएर मैले पनि यो पोलिटिक्स क्याम्पेन कहिले काहीँ गर्नु पऱ्यो भने चाहिँ रिसर्च गर्छु कि फर्स्ट अफ अल यो वडामा कतिजना मान्छे छन् अनि कुन टाइप अफ पिपुल छन्, अनि त्यहाँपछि हामी त्यसको ग्राफ बनाउँछौँ, यो एजको क्याटेगोरिजको यस्तो टाइप अफ थट छ।
हजुर हजुर हजुर
अनि त्यहाँपछि हामी के गर्छौँ भने त्यो सोसाइटीमा हामी जान्छौँ, हामी गएर त्यो सोसाइटीले के बुझ्छ, त्यो सोसाइटीको के छ भने अब त्यहाँबाट ल्याएर यो सोसाइटीलाई के पेज डाउन गर्ने डिजिटल्ली डिजिटल कन्टेन्ट के गर्ने?
ओके ओके
जस्तै हामी तपाईँले कुरा गरिरहनु, मैले अहिले एकदम मलाई मार्केटिङ कसैले भनेर के भने नि रिसर्च एबाउट बालेन भन्छु कि मार्केटिङमा, किन उसले यस्तो राम्रो, उहाँले प्रधानमन्त्रीज्यूले यस्तो राम्रो तरिका ल्याउनु भयो कि सुरुबाट तपाईँले हेर्नु, फर्स्टमा के भयो, अपोजिट पार्टीले उहाँले आक्रोश बनाइदिनु भयो, अनि अपोजिट पार्टीले उहाँको मार्केटिङ गरिदिनु भयो क्या।
हजुर।
अनि त्यहाँपछि उहाँले मेयर हुनुभयो। त्यहाँपछि उहाँलाई यस्तो छ कि उहाँको रिसर्च मलाई बवाल लाग्छ कि जहिले पनि। उहाँले के गर्नुभयो, हाम्रो पुरानो प्रधानमन्त्रीलाई स्ट्याटस लेखेर हालिदिनु भयो, उहाँ बिच्किनु भयो, उहाँले उहाँको मार्केटिङ गरिदिनु भयो क्या नेपालभरि। मलाई चाहिँ त्यो लाग्छ क्या। अनि ह्युज लेभलमा बालेन have more marketing idea चाहिँ त्यहाँ छ डिजिटलको हेर्दाखेरि। अब अहिले डिडिसीको प्रोडक्ट सेल्स हुने कारण, गोल्ड स्टारको सुज सेल्स हुने कारण त्यो एउटा उसले ठाउँ प्लेटफर्म दियो नि त अहिले चाहिँ।
म चाहिँ तपाईँसँग थोरै यहाँ चाहिँ केमा कस्तो रमाइलो कन्भर्सेसन, म चाहिँ थोरै तपाईँसँग कहाँ विमति राख्छु भन्नुहुन्छ भने ल हेर्नुहोस् है त, अस्ति मैले पनि भनेको थिएँ, बालेनले डिडिसीको प्रचार त गर्नुभयो, सक्यो।
मलाई यो
अब हेर्नुहोस् ब्याक टु नर्मल। आज डिडिसी पहिले, त्यही भएर हेर्नुहोस् मैले त्यही भएर भन्छु ब्रान्डहरू चाहिँ एक दिनमा चाहिँ कहिल्यै बन्दैन। या त बालेन चाहिँ कन्टेन्ट क्रिएटर बन्नु पर्यो। ऊ मेरो देशको हेर्नुहोस्, ऊ मेरो देशको प्रधानमन्त्री हो हेर्नुहोस् है त, ऊ मेरो यदि सरकारी हेर्नुहोस् त, त्यही भएर कसरी अमुल भन्ने ब्रान्ड छ, याद गर्नुहुन्छ?
अमुल भन्ने ब्रान्ड।
अमुल ब्रान्ड भनेको कुनै प्राइभेट कम्पनी होइन, यो कोअपरेटिभ हो। अमुल कोअपरेटिभ हुँदा पनि यति बवाल गर्दैछ, कहिले अमुलको कुन सा नरेन्द्र मोदीले प्रचार गरेको। त्यही भएर हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने कुन सा एप्पललाई चाहिँ बुझ्नु भएन, कुन सा एप्पललाई चाहिँ अमेरिकाको डोनाल्ड ट्रम्पले प्रचार गर्छ, यो चाहिँ नहुने। त्यही भएर मलाई सोध्नुहुन्छ भने फेरि अब बालेनको बारेमा केही भन्यो भने गाली खाइन्छ, बुझ्नु भएन, तर मलाई यो पपुलिजम मनै पर्दैन। हेर्नुहोस् किन भन्नुहुन्छ भने हो, बालेनले डिडिसीको बारेमा राखेर उहाँले केही गल्ती गर्नुभयो, गर्नु भएन, त्यसले चाहिँ कामै गरायो, तर प्रब्लम छैन त। अब अस्तिसम्म मान्छेहरू बालेनले प्रचार गरेको भनेर डिडिसीको चिज लिन दौडिन्थ्यो होला, अब के गर्ने त, अब सक्यो।
कस्तो खतरा
त्यही भएर माहौल, त्यही भएर हेर्नुहोस् यो माहौल चाहिँ हरेक दिनको लागि। त्यही भएर हेर्नुहोस् त Amul is there in every conversation. हेर्नुहोस् त महिलाहरू वुमन्स डे हुन्छ, वुमन्स डेमा अमुल हुन्छ, हेर्नुहोस् होइन, अमुल हरेक चिजमा हुन्छ, जे भयो जेमा पनि अमुल छ। त्यही भएर त्यसले चाहिँ ब्रान्डलाई टप अफ the mind राख्छ। अब हेर्नुहोस् अस्ति गोल्ड स्टारको प्रचार गर्नुभयो एक दुई दिन, अब मलाई सोध्नुहुन्छ भने त अब मैले गोल्ड स्टार चाहिँ बालेनले प्रचार गरेँ, त्यो सम्भवै छैन। त्यही भएर ब्रान्ड बिल्डिङ भनेको एक दिनको एक्टिभिटी होइन। हेर्नुहोस् ब्रान्ड बिल्डिङ भनेको वर्षौँ लाग्छ, सदियौँ लाग्छ, त्यसपछि ब्रान्ड बन्छन्। आज आएर ऐमा कति फेरि के अर्को चिज तपाईँले मलाई सोध्नुहुन्छ भने के को गर्ने छ, आज गोल्ड स्टारको गर्ने, अनि गोल्ड स्टार त नेपाल कम्पनी भयो, अनि भोलि क्यालिबरको पनि गर्ने, या तपाईँ प्रधानमन्त्री। फेरि अर्को चिज एउटा बुझौँ, प्रधानमन्त्रीले कुनै पनि नेपाली ब्रान्डको प्रमोट गर्नु आफैमा राम्रो हो, तर प्रब्लम कहाँ छ थाहा छ, कतिको गर्ने, अब हरेकको गर्दै नि फुल टाइम कन्टेन्ट क्रिएट गर्दै बस्दै गर्ने, आज गोल्ड स्टारको गर्ने, भोलि डिडिसीको गर्ने, पर्सि क्यालिबरको गर्ने, पर्सि टोक्ला चियाको गर्ने।
तपाईँले त्यही भएर मलाई एउटा कुरा चाहिँ खस्तो याद आयो, बिजनेसहरूले गल्ती गरेको कुरा, जस्तै एउटा इन्फ्लुएन्सर हायर गर्छन् अनि एउटा भिडियो चाहिँ राम्रो हुन्छ, बाँकीको अरू भिडियो हुँदैन। अनि यो कुरामा चाहिँ मलाई के जोड्न मन लाग्यो भने म एउटा कम्पनी रन गरिरहेको छु भने मेरो कम्पनी पेज डाउनमा चाहिँ अटोमेटिक भयो अनि बल्ल मेरो राम्रो भयो, एभ्रिडे कन्टेन्ट आइरहेछ, एभ्रिडे बिजनेस राम्रो भइरहेछ भने अब मैले इन्फ्लुएन्सर मार्केटिङ गरेँ भन्ने चाहिँ चल्छ क्या। जस्तै एक्जाम्पल बालेन सरले डिडिसीको ल्याउनु भयो, तर डिडिसी अरू कुरामा थिएन नि त पहिला, एउटा कुरामा मात्रै भएर त भएन नि त। जस्तै एउटा कम्पनीले मै भनौँ न हजुरलाई ल्याएँ गेस्ट भने रेगुल्यारिटी मैले पोडकास्ट दिन सकिनँ भने त हजुरलाई ल्याएको नि त एउटा मात्रै भयो नि त, मेरो म्याटरै गरेन नि त। त्यो भएर बिजनेस चाहिँ एकचोटि चल्छ अनि त्यो बेला क्यारी गर्न चाहिँ सक्नुपर्छ जस्तो लाग्छ क्या मलाई।
तपाईँले भनेको कुराबाट हाम्रो सार के हो भन्नुहुन्छ भने it's all about consistency. हेर्नुहोस् त, म चाहिँ हेर्नुहोस् त पुस माघमा तपाईँलाई अचम्म लाग्ला, कोका कोला सबभन्दा कम बिक्ने महिना भनेको पुस र माघ हो, तर कोका कोलाले पुस र माघमा कहिल्यै पनि पैसा एडभर्टाइजिङ बजेट चाहिँ सिग्निफिकेन्टली कम गर्दैन। किन गर्दैन होला भन्नुहुन्छ भने पुस माघमा भुल्नुभयो भने तपाईँले कोका कोलालाई वैशाख जेठमा कहिल्यै पनि सम्झिनुहुन्न। त्यसरी ब्रान्डहरू बन्छन् हेर्नुहोस्। त्यही भएर आज आउने बुझ्नु भएन, आज आएर वान अफ प्रचार गर्ने त्यसै। अब हेर्नुहोस् डिडिसीलाई बालै छैन। डिडिसी हेर्नुहोस्, DDC is a seriously loss making company. यसै लस भएको होइन हेर्नुहोस्, होइन उस भयङ्कर ठुलो। अनि मलाई सोध्नुहुन्छ भने जस्तो यार कम्पनीजहरू चाहिँ पब्लिक कम्पनीहरू पनि प्राइभेट कम्पनी जस्तै माइन्डसेटले चल्न सक्छ क्या। हेर्नुहोस् त, डिडिसीको क्वालिटीमा पनि प्रब्लम छैन, we all agree. सरकारी संस्था हो, त्यो पनि छ, त्यो एडभान्टेज छ। प्रब्लम कहाँ छ भन्नुहोस् न? डिडिसीका आफ्ना स्ट्रक्चरल प्रब्लम्सहरू छन्, डिडिसीको सेल्स नै छैन। मान्छेले भन्छ होइन, बुझ्नु भएन, कति ठाउँमा सेल्स छैन, कति ठाउँमा सेल्स छ, पुऱ्याउन सक्दैन। हेर्नुहोस् है त। त्यही भएर अस्ति बालेनको त्यो पोस्ट आइसकेपछिबाट चाहिँ मान्छेले चाहिँ कतिले मलाई के के भने, ए स्टोर, म भाटभटेनीको चाहिँ कलङ्की भाटभटेनी गएको थिएँ, त्यहाँ मलाई सोध्नुहुन्छ भने त्यहाँ सामानहरू जस्ताको तस्तै थिए जस्तो उसको मैले किनकि डेट हेर्छु नि त कुन दिन आएको भन्ने, किनकि म चाहिँ फ्रिक्वेन्ट बायर हो। त्यही भएर हामीले चाहिँ एक्जाजरेट गर्छौँ। अनि तपाईँले सोसियल मिडियामा न्युज आएको छ, ए सबैतिर बालेनको सर्टेज छ, केही सर्टेज छैन। किन भन्नुहुन्छ भने हेर्नुहोस्, फेसबुक मोनिटाइज भएको छ अहिले, हरेकलाई कन्टेन्ट क्रिएटर बन्न छ। फेसबुक मोनिटाइज भएपछिबाट नेपालीहरू बौला छ। मेरो आमालाई पनि कन्टेन्ट क्रिएट गर्नुपर्ने छ, मेरो बालाई पनि कन्टेन्ट क्रिएट गर्नु, सबैलाई कन्टेन्ट क्रिएट गर्नु भएको छ। त्यो चक्करमा जे पाइ त्यही कन्टेन्ट हजुरले हेर्नुहुन्छ भने कुन अथेन्टिक हो, कुन फेक हो, सबैलाई कन्टेन्ट क्रिएटर भन्नुहुन्छ। किन भन्न, सबैलाई कन्टेन्ट क्रिएटर किन भन्नुहुन्छ भने उनीहरूले कहिलेकाहीँ स्टु कार्कीले पैसा कमाएको देखिरहेछ, कहिलेकाहीँ सन्जोग दाईले पैसा कमाएको देखिरहेछ, कहिले इभा गिरीले पैसा कमाएको थियो। सबैलाई पैसा कमाउनु मन छ, सबैलाई भाइरल हुनु छ। हेर्नुहोस्, त्यही भएर हाम्रो सार के थियो भन्नुहुन्छ भने फेरि टु समराइज हामीले भनेको कुरा चाहिँ मार्केटिङ र ब्रान्डिङ भनेको लङ टर्म इफेक्ट हो। यो चाहिँ दिनदिनै आज भोलि पर्सि निकर्सि कन्सिस्टेन्सीको खेल हो। ब्रान्डिङ भनेको हेर्नुहोस् त, टप अफ the mind आउनु पऱ्यो। मैले तपाईँलाई भन्छु, मलाई एउटा टुथपेस्टको नाम भन्नुहोस् त भन्ने भने तपाईँले कोलगेट भन्नुहुन्छ या क्लोजअप भन्नुहुन्छ होला, त्यो त्यसै बनाएको र अरू आउँदै आउँदैन। त्यो वर्षौँ कन्सिस्टेन्ट मार्केटिङ एक्टिभिटिजले आएको। आज आएर एउटा बालेनले आएर एउटा डिडिसीको एउटा पोस्टर राखेर या फोटो राखेर चिज भन्दैमा चाहिँ मलाई लाग्दैन कि त्यो ब्रान्डलाई केही पनि हेल्प हुन्छ। एक दुई दिन सेल्स होला, त्यसपछि के त, त्यस फेरि त्यो सेल्स कम भयो भने फेरि डिडिसीको दाइले गएर बालेन दाइ ल फेरि एड गरिदिनुहोस् भन्ने, अनि फुल टाइम कन्टेन्ट बालेन डिडिसीको चिज ल्याएर नाच्ने, that's not at all possible। हेर्नुहोस् होइन, बुझ्नु भएन। फेरि whatever he did was a good initiative, त्यसलाई केही पनि उ गर्न खोजे होइन। उहाँले जे गर्नुभयो त्यो गर्नुभयो, तर चाहिँ यो इनिसिएटिभ चाहिँ देशको प्रधानमन्त्रीले गर्ने होइन, कसले गर्ने हो थाहा छ? डिडिसीले गर्ने हो। तिमीले प्रचार गर, तिमीले कन्टेन्ट बनाऊ।
मैले भन्न खोजेको थिएँ कि एउटा ब्रान्डले चाहिँ आफ्नो क्यारियर हेर्नु पऱ्यो। जस्तै मसँग एउटा ब्रान्ड छ भने उसले रेगुल्यारिटी हेर्नु पऱ्यो कि रेगुल्यारिटी नै नहेरेर अरू कुरा कसरी हेर्न सक्छ?
ग्यारेन्टी। हेर्नुहोस्, फेरि तपाईँले अहिले भने चाहिँ कन्सिस्टेन्सी चाहिँ मार्केटिङमा किन महत्त्वपूर्ण होला भने कन्सिस्टेन्सीले प्याटर्न बनाउँछ। हेर्नुहोस् त, फुल टाइम मलाई त तपाईँले अचम्म लाग्ला, क्याडबरी चाहिँ इन्डियाको नम्बर 1 चक्लेट ब्रान्ड हो। तिहारको बेला पनि हामीलाई किन भन्छ, दसैँको बेला पनि किन भनेको छ, सेलिब्रेसनको बेला पनि किन भन्छ, बर्थडेमा पनि किन भन्छ। जहिले तपाईँ खुसी हुनुहुन्छ, the only brand that comes to your mind is Cadbury।
Cadbury.
एक दिन प्रचार गरेर भएको, नरेन्द्र मोदीले प्रचार गरेर भएको, त्यो चाहिँ वर्षौँदेखि खर्च गरेर भनेको भन्ने भनेको भन्ने। त्यही भएर हेर्नुहोस्, ब्रान्ड्स बन्छन् कन्सिस्टेन्सीले। मलाई याद गर्नुहुन्छ भने जस्तो इक्जाम्पल हामीले पर्सनल ब्रान्डिङमा पनि आज तपाईँलाई लायो, आज तपाईँले एउटा भिडियो बनाउनु भयो, इन्स्टाग्राममा हालिदिनु भयो, त्यसपछि फेरि एक महिनापछि झट्ट याद, ओए म त इन्स्टाग्राममा गएको थिएँ भनेर फेरि एक महिनापछि फेरि भिडियो हाल्नु। You will never engage your audience। हेर्नुहोस् त, इन्स्टाग्राममा तपाईँ पर्सनल ब्रान्ड बनाउनको लागि you need to create multiple contents a day or probably at least तपाईँको अल्गोरिथम कसरी काम गर्छ। जस्तो इक्जाम्पल मलाई सोध्नुहुन्छ इन्स्टाग्राममा पनि कम, त्यहाँ पनि म दिनमा एउटा बनाउँछु। यदि तपाईँ you want to be a serious content creator। तर जस्तो लिङ्कडिनमा तपाईँ थट लिडर बन्न चाहनुहुन्छ भने हप्तामा एउटा हुनसक्छ या 2 दिनमा एउटा हुनसक्छ। जस्तो मैले चाहिँ फ्रिक्वेन्टली पोस्ट गर्छु, किन भन्नुहुन्छ भने म चाहिँ म लिङ्कडिनको अल्गोरिथमलाई ट्रिगर गर्न चाहन्छु। म चाहिँ वाट्सएप नेपाल पोस्ट गर्छु, त्यसले ट्रिगर गर्छ। त्यसपछिबाट I love marketing गर्छु, त्यसले ट्रिगर गर्छ। र त्यसपछिबाट म के गर्छु भन्नुहुन्छ भने सिरियस पोस्ट हाल्छु, किनकि त्यसले मलाई चाहिँ के दिन्छ, थट लिडरसिप दिन्छ। त्यही भएर हेर्नुहोस्, कन्सिस्टेन्सी, मार्केटिङमा कन्सिस्टेन्सी भन्दा ठुलो केही पनि होइन। त्यही भएर यस्ता वान अफ एडभर्टाइजमेन्ट प्रधानमन्त्रीले गरेर ब्रान्डलाई केही पनि फाइदा हुँदैन।
पर्सनल ब्रान्डिङको कुरा गरिहाल्नु भयो हजुरले। पर्सनल ब्रान्डिङमा जस्तो तपाईँले अहिले हालिरहनुहुन्छ, सबै तपाईँको भ्युवर्सले पनि तपाईँलाई लिङ्कडिनमा फलो गर्ने, इन्स्टामा फलो गर्नेहरूले जतिजना हुन्छ, उहाँहरूले पनि I love marketing भनेर पोस्ट हाल्नुहुन्छ नि, कहिले कसको हाल्नुहुन्छ, कहिले के।
किन भन्नुहुन्छ भने मैले कन्सिस्टेन्सी हेर्नुहोस् त, मैले consistency, that's why I love marketing, that's why I love marketing भनेर people can resonate with that, that's why I love marketing। Marketing के रमाइलो कन्टेन्ट देख्यो भने the only person they remember is me।
यही पावर हो कन्सिस्टेन्सी। हेर्नुहोस् त, अचम्म लाग्ला, तपाईँले मार्केटिङको नयाँ केही इन्ट्रेस्टिङ, केही फन्नी कन्टेन्ट देख्यौँ भने the only person you remember is, ओहो, यो त के के सरले पोस्ट गरिदिए भए हुन्थ्यो, this is why I love मार्केटिङमा भन्ने। हेर्नुहोस् त, यही हो, यसलाई भन्छौँ हामीले ब्रान्ड एसोसिएसन्स, यही भन्नु खोजेको। त्यही भएर हेर्नुहोस्, त्यही भएर वान अफ एफोर्ट चाहिँ होइन, कन्सिस्टेन्ट एफोर्ट हो। त्यही भएर अस्ति मैले एउटा त्यही पोस्ट गरेको थिएँ, जस्तो बालेनले डिडिसीको पोस्ट गरेर केही फरक पर्दैन भनेर, त्यसपछिबाट पिपलले किन फरक नपर्ने, let's be positive. ए बाबा हो, पोजिटिभ भा हो भन्दै त छु, what he did was good, तर this only won't save the brand. बुझ्नु भएन? किन भन्नुहुन्छ भने त्यो ब्रान्ड बचाउनको लागि उहाँले दिनदिनै कन्टेन्ट क्रिएट गर्नु पऱ्यो। त्यो अब दिनदिनै कन्टेन्ट क्रिएट र इस्तु कार्की र इभा गिरीसँग कम्पिटिसन गर्नु पऱ्यो। अब उनीहरूसँग कम्पिटिसन गर्ने कि प्राइम मिनिस्टर भएर बस्ने, that's on his court, बुझ्नु भएन?
मलाई रिसेन्टली इस्तु कार्कीको पनि नेगेटिभ फल कस्टमरमा कुरा भइहाल्यो हजुरसँग। जस्तै मार्केटिङ पनि धेरै तरिकाको हुन्छ कि, जस्तै उहाँ रिभ्यू दिनुहुन्थ्यो, विभिन्न फुडको दिनुहुन्थ्यो, स्कुल कलेजको दिनुहुन्थ्यो। अहिले रिसेन्टली उहाँलाई स्कुल कलेजले अब हटाउँछ कि बिस्तारै, किन भन्दा मार्केटिङको यस्तो हुन्छ कि नेगेटिभ मार्केटिङ, यो टाइप अफ मार्केटिङ नगर है भनेर आउँछ कि। त्यो कुराहरू चाहिँ एकदमै याद गर्नु पर्दो रहेछ कि एज अ आफू ब्रान्ड हुँदैछु, जस्तै पर्सनल ब्रान्डिङ गर्दैछु भने अब अहिले भिडियो फोटो भन्ने त तपाईँलाई को याद आउँछ नेपालको सिनेरीमा?
As a content creator?
No, video photo cinematography भ्लगमा।
भ्लगमा सिसन बानिया।
Yes, this is brand नि त। पर्सनल ब्रान्डिङ त यहाँबाट भयो नि त। अब कुनै स्कुल कलेजमा ब्रान्डिङ गर्न आउँछु भन्यो भने अहिले को हो? कोही पनि छैन क्या।
छैन।
टर्म अफ मार्केटिङको इन सेल्स एउटा ठाउँ छ क्या अहिले। जस्तै सिसन दाईले भिडियो फोटोमा गर्नु होला, पोडकास्ट क्लास दिने भनेर अहिले मार्केटमा कोही छ?
खासै छैन।
छैन नि। अब त्यही निस खोजेर जानु पऱ्यो कि। जस्तै इक्जाम्पल, म अहिले महिनामा एकचोटि 7 डेज क्लास दिन्छु, पोडकास्टको लाइट कसरी सेटअप गर्ने, क्यामेरा कसरी सेटअप गर्ने, होइन, महिनामा एकचोटि दिन्छु। त्यो म मार्केटिङ धेरै गर्दिनँ, किनभने मलाई लिमिटेड दुईजना आइदिए पनि पुग्छ। किन उहाँ दुईजनाले सिकेर मैले अर्को स्विचिङ गर्ने कामतिर राख्यो। तर अब माउथ टु वर्ड मार्केटिङ हुन्छ कि भोलिको दिन। अब जस्तै हजुरसँग म पोडकास्टमा बसिरहेको छु अहिले, मैले यो बोलेँ, यो पनि मेरो मार्केटिङ हो।
Word to word.
अनि म चाहिँ अब यो सिनेरियोमा जाँदाखेरि मार्केटिङको धेरै कुरा रिसर्च गर्न मन लाग्छ कि। कहिलेकाहीँ म हजुरलाई कुरा गर्दा गर्दा किटक्याटको एउटा मार्केटिङ मलाई बवाल मन परेको थियो कि, आइस बनाएर भित्र किटक्याट हालेको थियो कि, अनि त्यो फुटाएर खानुपर्ने थियो कि।
त्यही हजुरले भने जस्तै मार्केटिङ भनेको क्रिएटिभिटी हो। हेर्नुहोस् त, creativity in terms of how do you sell your product. अनि हेर्नुहोस् न, हामीले के भन्छौँ भन्नुहुन्छ भने वस्तुहरू फरक हुनपर्छ, नत्र भने किन चुज गर्ने त? जस्तो इक्जाम्पल, दुईवटा प्रोडक्टहरू एक्ज्याक्टली सिमिलर छन्, आइडेन्टिकल छन् भने मैले चाहिँ त्यो प्रोडक्टै चुज गर्दिनँ। मैले प्रोडक्ट चुज गर्नको लागि के हुनुपर्छ भन्नुहुन्छ भने अर्को प्रोडक्टभन्दा केही चिजमा फरक या भिन्न हुनु पऱ्यो। हेर्नुहोस्, त्यही भएर अर्को हजुर भने चाहिँ मार्केटिङमा एउटा चिज सबभन्दा, मार्केटिङ चाहिँ तिनवटा सिद्धान्तमा काम गर्छ। मार्केटिङको पहिलो सिद्धान्त भनेको प्रिन्सिपल अफ कस्टमर भ्यालु, म चाहिँ कस्टमरलाई राम्रो भ्यालु दिनु पर्यो। दोस्रो सिद्धान्त भनेको प्रिन्सिपल अफ डिफ्रेन्सिएसन, म चाहिँ के गर्नु पऱ्यो, मार्केटलाई डिफ्रेन्सिएट गर्नु पऱ्यो, भन्नाले मेरो प्रोडक्टलाई, मेरो अफरिङलाई डिफ्रेन्सिएट गर्नु पऱ्यो। किन भन्नुहुन्छ भने दुईवटा प्रोडक्ट सेम उस्तै छन् भने त मेरोलाई चुज गर्नु परेन नि त, अर्को अलरेडी एक्जिस्टेन्ट छ। अर्को तेस्रो हुन्छ, I call it the principle of STP। यो चाहिँ एसटिपीको सिद्धान्त हो। एसटिपीको सिद्धान्त भनेको के हो भन्नुहुन्छ भने सेगमेन्टेसन, टार्गेटिङ र पोजिसनिङ। हेर्नुहोस् त, तपाईँले सबैलाई बेच्न सक्नुहुन्न, त्यही भएर मार्केटलाई के गर्नु पऱ्यो, सेगमेन्ट गर्नु पऱ्यो। कसैको पछि लाग्नु पऱ्यो, कसैको पछि लाग्न भएन। अब सबैलाई बेचे, फेरि तपाईँले भन्नु सबैलाई बेचे त फाइदा हुन्छ, हो सबैलाई बेचे फाइदा हुन्छ, that is no denying it, सबैलाई बेचे फाइदा हुन्छ, तर म सबैलाई मार्केटिङ गर्न सक्दिनँ। किन भन्नुहुन्छ भने मार्केटिङ गर्नको लागि रिसोर्सेसहरू चाहिन्छ। रिसोर्सेसहरू के छन्? लिमिटेड छन्। त्यही भएर त हामीले म्यानेजमेन्ट भने। त्यही भएर हजुरले हेर्नुहुन्छ भने मार्केटिङ म्यानेजमेन्ट भन्छौँ, फाइनेन्सियल म्यानेजमेन्ट भन्छौँ। किन भन्नुहुन्छ भने यहाँ चाहिँ रिसोर्सेसहरू seriously limited. Human resource management हेर्नुहोस् त, ह्युमन रिसोर्स कस्तो लिमिटेड छ। त्यही भएर यो थोरै रिसोर्सलाई, लिमिटेड रिसोर्सलाई मैले के गर्छु, अप्टिमल्ली युटिलाइज गर्छु। त्यही भएर हामीले यसलाई के भन्छौँ, म्यानेजमेन्ट भन्छौँ।
जस्तै त हजुरले कुरा गर्दा गर्दै मैले ठ्याक्कै भयो कि प्रोडक्टको युनिकनेस हुनुपर्छ।
हजुर, त्यही डिफ्रेन्स।
युनिकनेस। जस्तै अब हामी कोकको कुरा गरिरहेको थियौँ अघिदेखि, पेप्सीको पनि आफ्नो युनिकनेस छ नि त, जुन स्लाइस ल्याउँछ नि, त्यो कोकले ल्याउन सक्दैन नि त। अनि त्यो टर्मले पेप्सीको पनि सेल्स अफ मार्केटिङ हाई भइरहेछ कि।
सही भन्नुभयो।
त्यही तपाईँले भने चाहिँ हामीले मार्केटिङमा चाहिँ पोइन्ट अफ, कतिले युनिक सेलिङ प्रपोजिसन युएसपी भन्छ, तर मैले चाहिँ पोइन्ट अफ डिफरेन्स भन्छु।
युनिक युएसपी।
हेर्नुहोस्, पोइन्ट अफ डिफरेन्स चाहिँ यति महत्त्वपूर्ण चिज हो। हेर्नुहोस्, किन भन्नुहुन्छ भने त्यसले नै अब म भाटभटेनी जान्छु भने there are hundreds of चियापत्तीहरू। हेर्नुहोस् है त, भाटभटेनीमा म 100वटा चियापत्तीहरू छन्, तर मलाई सोध्नुहुन्छ भने म चाहिँ भाटभटेनीमा गएर चाहिँ एउटै चिज किन्छु, त्यो चिज भनेको टोक्ला चिया हो।
हो, मैले याद गरेर गन्छु।
किन भन्नुहुन्छ भने टोक्ला भन्नु, सरी, म चाहिँ के रकुरा, म जहिले पनि रकुरा किन्छु। नर्मली मेरो प्रेफरेन्समा चाहिँ टोक्लाभन्दा रकुरा पर्छ। किन भन्नुहुन्छ भने अब यति धेरै चियापत्तीहरू छन्, मलाई गाह्रो के हुन्छ भन्नुहुन्छ भने कुन चियापत्ती राम्रो, कुन चियापत्ती नराम्रो भन्नु छुट्याउनु त गाह्रो भयो। किन भन्नुहुन्छ, चियापत्ती कहाँ हुन्छ? चियापत्ती प्याकेटभित्र हुन्छ, अनि त्यो चाहिँ घर घर चिया नपकाएर खाएसम्म थाहा हुँदैन। अनि कति मान्छेले चिया पकाए पनि थाहा पाउनु, किनभने चियापत्तीको स्वाद पाउनको लागि त्यही प्रकारको जिउरो चाहिन्छ। हेर्नुहोस् है त, अब मलाई गाह्रो भएन। अब 100 प्रकारको चियापत्ती छन्, कुन किन्ने त? भित्र त जे पनि हुन पायो। म के किन्छु थाहा छ? रकुरा किन्छु। किन होला भन्नुहुन्छ भने त्यसको प्याकेजिङ यस्तो दामी हुन्छ, अनि त्यो प्याकेजिङले मलाई के दिन्छ भन्नुहुन्छ भने क्लु दिन्छ, क्युजहरू दिन्छ कि यस्तो दामी प्याकेजिङ छ भने यो भित्र पनि के छ, बबाल छ।
नाइस, मिठो होला होला, राम्रो, नाइस।
त्यही भएर अस्ति मैले एउटा पोस्ट गराएको थिएँ, इलामको के अरे, इलामको चक्लेट भनेर हाल्छ नि,
इलामको त्यो उवाला खुवावाला टाइपको, नाइस।
खुवावाला चक्लेट, त्यो मेरो लागि त्यो जस्तो ध्वस्त प्रोडक्ट केही पनि होइन। किन भन्नुहुन्छ भने अब रातो निलो हरियो देख्ने पान त्यो के अरे प्लास्टिकको कागजमा ऱ्यापरमा बेचेर दिन्छ। हे भगवान्, त्यो यदि इलामको त्यस्तो जेन्युन चक्लेट हो भने राम्रो कभरमा राख,
त्यो मिठो छ, त्यसलाई राम्रोसँग ब्रान्डिङ गऱ्यो भने बिजनेस स्टार्ट हुन्छ।
त्यही भने राम्रो प्याकेजिङ बनाऊ, नेपालका कथा भन भने कति बिक्छ होला। तिमीले जहाँ त्यो के अरे त्यो रातो निलो हरियोवाला प्लास्टिकमा बेचेको छौ भन्नु भएन, अनि बेच्नु कति यहाँ पर 100 रुपियाँ, 150, 70 रुपियाँमा त्यही चिजलाई इमाजिन गर। माकुसे हेर्नुहोस् त, पुस्तकारी त सेम पुस्तकारी हो नि, माकुसे कति महँगोमा बिक्छ, अरू पुस्तकारीहरू सस्तोमा बिक्छन्।
ओ my God,
भित्र त मलाई के थाहा हेर्नुहोस् माकुसे के छ भने, तर भित्र के छ मान्छेलाई थाहा हुँदैन। तर माकुसेको बाहिरको कभर हेरेपछि मान्छेलाई के जान्छ, पर्सेप्सन। मार्केटिङमा रियालिटी इम्पोर्टेन्ट होइन, मार्केटिङमा सबभन्दा महत्त्वपूर्ण पर्सेप्सन हो। पर्सेप्सन के जान्छ भने ओहो कभर यति राम्रो छ भने भित्र के छ, ओरिजिनल छ।
त्यही भएर ब्रान्डिङ क्या, त्यही भएर लोगो किन मनपर्छ, किन कलर खोज्नुपर्छ।
त्यही भएर हो। हेर्नुहोस् त, सही सही भन्नु हो।
अब अहिले हजुर र मैले यहाँ कुरा गर्दा गर्दै एउटा बिजनेसको आइडिया आयो क्या।
हजुर,
केही गर्नु पर्दैन, इलाममा जाने, सप्लायर जो छ त्यसलाई राम्रो सप्लायरसँग राम्रो चेन बनाउने, प्याकेजिङ आफूले गुड प्याकेजिङ गर्ने र ब्रान्डिङ गरेर सेल्स गऱ्यो भने अहिले हाइएस्ट सेल्स हुनसक्छ।
ग्यारेन्टी होइन, अन्त जानै पर्दैन।
त्यो
हेर्नुहोस्, मेरो एकजना कलिग, एकजना साथीले चाहिँ एउटा कम्पनी खोल्नु भएको छ, चिया बेच्नुहुन्छ उहाँले। उहाँको कम्पनीको नाम छ नेपाल टी कलेक्टिभ भन्ने होइन, एनटिसी भन्ने। यस्तो चल्छ त्यो प्रोडक्ट। फेरि तपाईँले याद गर्नुहुन्छ भने त्यो प्रोडक्ट चाहिँ त्यो प्रोडक्ट चाहिँ तपाईँले याद गर्नुहुन्छ भने त्यो प्रोडक्ट चाहिँ नेपालमा खासै चल्दैन, तर अमेरिकन्स लभ that product.
माइकलाई अलिक तल गर्नु, फेस तपाईँको छोपिएला।
किन भन्नुहुन्छ भने त्यसले त्यो चियाले नेपालको चियाको कुरा गर्छ, त्यसले चाहिँ नेपालका कथाहरू भन्छ, नेपालका कृषकहरूका कथा भन्छ, नेपालका उद्यमीहरूका कथा भन्छ। अनि मान्छेहरूले चियापत्ती, कसलाई चियापत्ती किन्न सर, मान्छेले के किनिरहेछन् थाहा छ? मान्छेले चियापत्ती किन, मान्छेले कथा किनिरहेको हो नि त, बुझ्नु भएन?
यस, स्टोरी।
नत्र भने चियापत्ती त सेम त हो, बुझ्नु भएन? अरू कम्पनीले कतिले बेचिरहेको छ होला, तर नेपाल टी हेज बिन। अनि तपाईँले भन्नु, अनि त्यो कथा कसरी थाहा हुन्छ थाहा छ? नेपाल टी कलेक्टिभले त्यति धेरै प्रचार पनि गर्थ्यो। नेपाल टी कलेक्टिभको तपाईँले बाहिरको प्याकेजिङ हेर्नुहुन्छ भने प्याकेजिङमा यति धेरै चिज बनाएको छ, यहाँ थाहा पाउनको लागि यहाँ स्क्यान गर्नुहोस्, यसको लागि यो स्क्यान गर्नुहोस्, हामीले यसको प्रफिटको 1% चाहिँ किसानलाई जान्छ, बुझ्नु भएन? त्यसले के गर्छ भन्नुहुन्छ भने किन्ने मान्छेलाई पनि के एउटा फिलिङ दिन्छ भने I am buying this for something meaningful, मैले केही राम्रो चिजको लागि यो चिज किन्दैछु भन्ने के जान्छ, पर्सेप्सन जान्छ। त्यही भएर मार्केटिङमा रियालिटी महत्त्वपूर्ण छैन। मार्केटिङ भनेको के हो? पर्सेप्सनको खेल हो।
नाइस नाइस। हजुरले कुरा गर्दा गर्दै मार्केटिङ मात्रै नगरौँ, अहिले कुरा गर्दाखेरि एउटा इन्फ्लुएन्सर मार्केटिङ भन्ने कुरा आइरहेछ। यो कति पावरफुल शब्द हो र कति पावरफुल फर बिजनेस भन्ने कुरा लाग्छ हजुरलाई?
मलाई चाहिँ लाग्दैन। किन भन्नुहुन्छ भने मैले एउटा पेपर लास्ट लास्ट केरामा मेरो पियर रिभ्युड जर्नल निकालेको छु, त्यसमा चाहिँ इन्फ्लुएन्सर मार्केटिङ फेरि कतिले भन्छ। हेर्नुहोस्, मैले कतिजनालाई सोध्छु, मैले त मेरो सोध्ने काम हो नि त, त्यसमा मैले कतिजना स्पेसली होटलवाला रेस्टुरेन्टवालालाई सोध्छु, तपाईँहरूको अस्ति इन्फ्लुएन्सर मार्केटिङ भएको रहेछ, एकजना इन्फ्लुएन्सर युज गर्नुभएको रहेछ, त्यसपछि त्यो इन्फ्लुएन्सर मार्केटिङ गरेपछि काम लाग्यो कि नै भनेर मैले सोध्छु। त्यसपछि उहाँले के भन्नुहुन्छ भने त्यसपछिबाट खोइ सर काम गरौँ, बबालै काम गरौँ। त्यसपछि किन बबाल काम गरौँ भन्नुहोस् त भन्दा त्यो इन्फ्लुएन्सर युज गरिसकेपछिबाट, त्यो इन्फ्लुएन्सर युज गरेपछि के भयो भन्नुहुन्छ भने हामीले चाहिँ ठ्याक्कै त्यो इन्फ्लुएन्सर युज गरिसकेपछिबाट चाहिँ हाम्रो फेसबुक पेजमा चाहिँ त्यो भिडियोमा चाहिँ जुन भिडियो टिकटक भिडियो बनाएको थियौँ त्यसमा चाहिँ कति धेरै लाइक आयो भन्नुभयो। त्यसपछि हामीले के गर्छौँ भन्नुहुन्छ भने we really want to see कि त्यसपछि उहाँलाई हामीले सोध्छौँ, त्यो दिनको सेल्स फिगर छ, कतिले बेच्नुभयो भन्छौँ। हेर्नुहोस् है त, यहाँ हेर्नुहोस् है त, आज उहाँको त्यो पोस्ट चाहिँ टिकटकमा आयो, त्यो पोस्ट टिकटकमा पनि भाइरल भयो, भाइरल भयो। अब त हामीले हेर्नुपर्ने त त्यो पोस्ट आइसकेपछिबाट 7 दिनको सेल्स हो नि त। 7 दिनको सेल्समा केही पनि चिज छैन, केही पनि परिवर्तन छैन, तर त्यो रेस्टुरेन्टको मालिक चाहिँ भयङ्कर खुसी हुनुहुन्छ। किन भन्नुहुन्छ भने उहाँको त्यो पोस्ट भाइरल गयो। अब उहाँलाई कसरी बुझाउने कि त्यो पोस्ट भाइरल गएको चाहिँ त्यो उहाँको बिरयानीले गर्दा होइन के, दिदी यति राम्री छिन् कि बुझ्नु भएन, मान्छे दिदीलाई हेरेका छन्, कसैलाई बिरयानीको नामसम्म थाहा छैन। दिदीले एबिसी भन्ने बिरयानीको प्रचार गर्नुभएको छ, कसैलाई त एबिसी भन्ने बिरयानी पनि थाहा छैन, बुझ्नु भएन। वा तल कमेन्ट हेर्छु, what a pretty lady, वा राम्री, गर्जियस, ब्युटिफुल, त्यो कारणले गर्दा भाइरल छ।
ए त्यसरी भाइरल त।
हेर्नुहोस्, दिदी राम्री छिन् के, दिदी म जिन्दगीमा म बिरयानी नखाने मान्छेले पनि उहाँ दिदीको पोस्ट मैले लाइक गरिरहेको छु।
Nice nice.
यसलाई हामीले भन्छौँ भ्यानिटी मेट्रिक्स। भ्यानिटी मेट्रिक्स भने के हो भन्नुहुन्छ भने हाम्रा फाउन्डर्सहरू चाहिँ भ्यानिटी मेट्रिक्समै छन्। हेर्नुहोस् न, मैले अस्ति पनि भन्छु, कति पोडकास्टमा भनिरहन्छु, अब कारको प्रचार गरिरहेछ, हेर्नुहोस् है त, कारको प्रचार गरिरहेछ, बुझ्नु भएन, बिरयानी बेच्ने दाइ दिदीहरूबाट। त्यो दाइ दिदीले बिहान बिरयानी बेचिरहेछ होइन, बिहान बिरयानीको प्रचार, साँझ गाडीको। ए बा, गाडी कसले किन्छ? गाडी तिमीले किन्छौ, गाडी सिइओजहरूले किन्छ, गाडी सिएमओजहरूले किन्छ, गाडी सिएफएजहरूले किन्छ। त्यो अडियन्स त लिङ्कडिनमा छ नि त, त्यो अडियन्स त मसँग छ नि त।
यस।
गाडीको प्रचार त मैले गर्ने होला नि त। जुन दिदीले बिहान बिरयानीको प्रचार गर्छ, जुन दिदीले दिउँसो त्यसपछिबाट एकैछिनपछि गाडीको प्रचार गर्छ, त्यही भएर त्यसलाई हामीले भन्छौँ कम्युनिटी। हेर्नुहोस्, मार्केटिङमा सबभन्दा महत्त्वपूर्ण चिज हो कम्युनिटी बिल्डिङ। हेर्नुहोस् त, मसँग त्यो कम्युनिटी छ, दिदीसँग 200 रुपियाँको बिरयानी खाने कम्युनिटी छ, अनि दिदीले त्यहाँबाट गाडीको प्रचार गरेर कसैले गाडी किन्छ होला त? हुनु भएन। गाडी किन्ने भनेको त सिइओजहरू, सिएमओजहरू, सिएफएजहरू, सिएजहरू, एसिसिएजहरू हो नि त, मेजोरिटी प्राइमेरी कस्टमर। अनि बिरयानी बेच्ने दाइलाई 200 रुपियाँको बिरयानीमा वा what tasty biryani भन्ने जुन कम्युनिटी छ त्यहाँ गएर प्रचार गर। त्यही भएर नेपालमा मलाई सोध्नुहुन्छ भने कसैलाई थाहा पनि छैन। अनि फेरि सोध्ने पनि त्यो मैले कतिलाई सोध्छु, काम गर्छ गर्छ, मलाई थाहा छ, एभिडेन्स छ त, इम्पेरिकल एभिडेन्स छ त, डेटा छ? छैन। मसँग छ। My paper is getting published in QY Q1 Scopus ABDC Web of Science Index journal.
Nice nice nice.
भनेपछि मेरोमा चाहिँ एभिडेन्स छ, तिम्रोमा एभिडेन्स छैन। तिम्रोमा के एभिडेन्स छ भने हरेक भिडियो तिम्रो भाइरल गएको छ। तिमीलाई भिडियो भाइरल गराउन महत्त्वपूर्ण हो कि बिरयानी बेच्न? जुन कामको लागि हेर त, तिमीले इन्फ्लुएन्सर युज गरेको बिरयानी बेच्नको लागि, जुन तिम्रो बिकेकै छैन भनेपछि तिम्रो अनि फाइदा कसलाई भएको छ? टेक्निकली त बिरयानी पसले दाइलाई फाइदा भएन नि त। फाइदा कसलाई भयो भन्नुहुन्छ भने जो दाइ या दिदी टिकटकमा नाचिरहेको थियो उसको फलोवर बढ्यो, उसलाई मान्छेले मन पराउनु थाले। जब उद्देश्य के थियो भन्नुहुन्छ भने उद्देश्य त बिरयानी थियो नि त। जसको प्रचार गरेको हेर्नु, जुन बिरयानीको प्रचार गरे त्यो बिरयानी कसैलाई नाम पनि याद छैन, तर तल कमेन्टहरू कसैले पनि बिरयानी कहाँ पाइन्छ, यो बिरयानी के छ, भेज नन भेज केही सोधेको छैन। सबैले मन के सोधेको थाहा छ?
के इन्ट्रेस्टिङ लाग्यो मलाई।
गर्जियस, ब्युटिफुल, सेक्सी भनेर पोस्ट गरिरहेको छ तल। ए पा, उद्देश्य त्यही भने अल्गोरिथमले के भयो भने चाहिँ जति धेरै कमेन्ट हुन्छ त्यो भएपछि अल्गोरिथम ट्रिगर हुन्छ, अल्गोरिथम अरू मान्छेलाई देखाउँछ।
अल्गोरिदम बुम मात्रै भयो क्या यो त।
अब दिदी आफैमा भयङ्कर राम्री हुनुहुन्छ, बुझ्नु भएन, या दाइ भयङ्कर राम्रो हुनुहुन्छ, त्यही भएर बढिरहेछ।
नेपालमा भाइरल भन्ने शब्द चाहिँ एकदमै डेन्जर हो जस्तो लाग्छ क्या।
सही, त्यही भएर भाइरालिटी डजन्ट ब्रिङ बिजनेस, बुझौँ त्यो किन भन्दा कुन म्याट्रिक्स हो। त्यही भएर बिजनेस म्याट्रिक्स हो कि भ्यानिटी म्याट्रिक्स हो। लाइक र कमेन्टको केही उजो छैन। हेर्नुहोस् त, तपाईँ ब्याङ्कको प्रचार गर्नुभयो, ब्याङ्कको प्रचार गर्ने बेलामा तपाईँको ब्याङ्कको प्रचार आयो टिकटकमा है, तपाईँले भन्नुभयो एकजना दिदी आउनु यस्तो यस्तो गर्नुहोस्, ब्याङ्कको खाता खोल्नको लागि यो लिङ्क क्लिक गर्नुभयो, तल मान्छे आएर लाइक र कमेन्ट गरे, त्यसले त केही फाइदा, त्यो त भ्यानिटी म्याट्रिक्स भयो। तर एकजना मान्छेले आएर त्यो लिङ्क क्लिक गरेर ब्याङ्कको लोनको एप्लिकेसन फर्म भर्यो भने त्यो के भयो? Successful. That's some what we call business metrics.
yes.
त्यही भएर नेपालका सबै कम्पनीहरू भ्यानिटी म्याट्रिक्सको पछाडि दौडा। मलाई कसै कसैले सोध्नुहुन्छ, तपाईँलाई चाहिँ युज गर्न मन थियो तर तपाईँको त इन्स्टाग्राममा धेरै रिच रहन्छ भन्नु। हेर्नुहोस् अब हेर न, गाडीको प्रचार गर्ने बेलामा तपाईँले मलाई दिनुहुन्छ 20-25 हजार 30 हजार, तपाईँको गाडी चाहिँ दुईजना कस्टमरले किनिदियो भने मेरो जब डन भएन।
हो।
तपाईँलाई हजारवटा गाडी नकिन्ने कस्टमर चाहिए हो कि चारवटा कस्टमर, चारवटा मध्ये दुईवटा गाडी किन्ने।
यस, अर्ग्यानिक रिच।
त्यही भएर भने त्यो कम्युनिटी।
यस, मैले अघि फर्स्टमा जोडेको थिएँ कि मेरो चिया पसलमा आएर सेल्स भयो नि त, मैले कहीँ हेरिनँ नि त, मलाई त भिडियो भाइरल हुनु थिएन नि त, मलाई जतिजना मेरो सर्कलमा छ त्यतिजनाबाट चिया बेच्नु थियो नि त।
हजुर हो, पर्फेक्टली।
त्यो मेन कुरै त्यहाँ आयो। कस्तो भने अब तपाईँमा 20जना खोजेर तपाईँको गाडी बिक्री भयो भने भइहाल्यो त।
एक्ज्याक्टली। मलाई हेर न, मलाई सोध्छु भने किङ्स कलेजमा जस्तो इक्जाम्पल एउटा कलेजमा हामीलाई 10जना विद्यार्थी आइपुग्यो नि त। त्यही भएर यसलाई हामीले भन्छौँ there are three kinds of influencer है। वानको जसको चाहिँ फलोवर चाहिँ भयङ्कर छ, मिलियन्समा छ, त्यसपछिबाट तिन चाहिँ भयङ्कर ठुला इन्फ्लुएन्सर। एउटा हुन्छ माइक्रो इन्फ्लुएन्सर। माइक्रो इन्फ्लुएन्सर भनेको कस्ता भने त्यसले 5,000देखि 10,000 फलोवर लिएर बसेका हुन्छन्, तर यस्तो जेन्युइन फलोवर हुन्छन्, त्यसले उठ भने उठ्छन्, बस भने बस्छन्, ए बाह्रसिँगे बियर खा भने बाह्रसिँगे बियर खान्छन्, बुझेनौ।
यस,
त्यसपछिबाट के अरे बिवाइडी किन भने बिवाइडी किन्छन्, टाटा किन भने टाटा किन्छन्।
गुड।
अर्को एकजना दाइ हुन्छ भन्नु भएन, कहाँ कहाँबाट कता कताबाट फलोवर बटोरेर राखेको हुन्छ भन्नु भएन, त्यसले जे भने पनि मान्दैन। अब जे पाइदियो। अब हेर्नु न, त्यही भएर एकजना मरिसकेको मान्छेको कुरा गर्नुहुन्न भनिन्छ।
त्यो अन्ली भ्युज भयो क्या।
जस्तो इक्जाम्पल एकजना दाई हुनुहुन्थ्यो भेलो बाजे भन्ने होइन, उहाँ चाहिँ भयङ्कर पपुलर हुनुहुन्थ्यो, तर उहाँ भयङ्कर पपुलर हुनुहुन्थ्यो, तर उहाँ यति पपुलर, तर उहाँले गाडी किन भनेर मान्छेले किन्थ्यो त। Virality doesn't bring business, brand bring business. हेर्नुहोस्, त्यही भयो, सही भन्नुभयो।
टार्गेट your customer भन्छु क्या,
जस्तो इक्जाम्पल सन्जोग कोइराला दाई र अनुपमा दिदीले कुनै पनि ब्याङ्क रिलेटेड प्रोडक्ट्स बेच्नुभयो भने त्यसको इन्फ्लुएन्स छ, बिक्छ पनि होला।
बब्बाल हुन्छ, सेल्स हुन्छ।
किन भन्नुहुन्छ भने उहाँहरू क्रेडिबल अथेन्टिक फिगर्स हुन्। हेर्नुहोस् है त, मैले भने पनि कति चिजको चाहिँ म चाहिँ आफ्नो फिल्डमा मार्केटिङमा या प्रोडक्ट्सहरूमा म क्रेडिबल फिगर हुँ, शङ्कै छैन। हेर्नुहोस् त, तर जो पाइ त्यहीले आएर गाडी किन भन्दैमा just because they have lot of followers on Instagram, हेर्नुहोस् न टिकटकमा दुईवटा नेपालीमा एउटा नेपाली भाइरल छ, पनि टिकटक को भाइरल छैन कि?
यस, स्योर।
टिकटकमा हरेक नेपाली भाइरल छ। त्यही भएर टिकटकको भाइरालिटी चाहिँ तपाईँको कमजोर म्याट्रिक्स हो क्या।
यस, अब त्यसलाई पनि कुन तरिकाले सेल्स गर्ने भने एक टाइम मलाई कमेडी सर्कलको याद आउँछ कि, हजुरले कमेडी सर्कल थाहा छ नि?
अँ थाहा छ, तर म हेर्थेन म, किनकि मेरो हजुर
एक टाइम एकदम ह्युज गयो, त्यहाँबाट स्ट्यान्डअप कमेडियनहरू मोर the follow आउनुभयो, एक दुईजना भाइरल हुनु, उहाँहरू हुनुहुन्न मार्केटमा। तर अहिले जो जो छ नि उहाँहरू भाइरल होइन क्या, उहाँहरू प्रोडक्ट हो क्या।
ओके
जस्तै सजन श्रेष्ठ, मेक्सम गोल्ड, उहाँहरू प्रोडक्ट हो कि।
ओके
अब भाइरल र प्रोडक्टमा फरक छ कि।
हजुर
म चाहिँ यही भन्छु कि टार्गेट your customer भन्छु एकदम धेर। तपाईँको कस्टमर चाहिँ कुन फेस छ? मलाई एउटा कप बेच्नु छ भने त्यो कप बेच्ने टार्गेट चाहिँ लिनु पऱ्यो कि म कहाँ जाने त, कप कसले किन्छ?
हो
म चिया पसलमा जाने कि कप किन्नलाई? होइन, म गएर स्टुडियो स्टुडियो धारा त भएन नि त।
हो
त्यही एउटा फरक भयो कि हजुरले भन्नुभएको। अब थोरै भ्युवर्स बोकेर मान्छेसँग 10,000 5,000 बोक्ने मान्छेसँग टन्न बिजनेसम्यानहरू रहेछ होइन।
छ छ
अनि उसलाई चाहिँ मार्केटिङ गर्न तपाईँको भ्युवर चाहिँ भएन, फलोवरै भएन भन्यो भने अर्कोसँग चाहिँ भ्युवर्स टन्न छ तर त्यसमा मार्केटै छैन भने तपाईँले त्यही भन्नुभयो क्या।
त्यही भने, त्यही भएर मलाई भन्नुहुन्छ, त्यही भएर अहिले हामीले कुरा गरौँ, त्यही भएर भ्यानिटी मेट्रिक्स र त्यही इन्फ्लुएन्सरको कुरा गर्दा फेरि यो भन्दामा इन्फ्लुएन्सर कामै गर्दैन, इन्फ्लुएन्सर भयङ्करै काम गर्छ।
हजुरको वर्कसप मैले अब कुरै अर्कैतिर लगेँ, हजुरको वर्कसप पनि दिइरहनु भएको छ,
वर्कसप भन्दा पनि ट्रेनिङहरू गर्छु। मलाई ट्रेनिङ र कन्सल्टिङ मनपर्छ, त्यही भएर म ट्रेनिङ गर्छु, कन्सल्टिङ गर्छु।
ट्रेनिङहरू?
मलाई जस्तो इक्जाम्पल म जस्तो तपाईँको कुनै प्रोडक्ट छ, त्यो प्रोडक्टमा काम गरौँ न भन्नुहुन्छ भने I charge money, त्यही भएर I charge money, I do training.
ए
कसैले त्यसपछि कन्सल्टिङ, कसैले मलाई बोलाउन चाहनुभयो भने म के गर्छु भन्नुहुन्छ भने म पैसा लिन्छु अनि I also do training. जस्तो इक्जाम्पल मेरो फेभरेट चिज भनेको एआई इन मार्केटिङ हो। मार्केटिङमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स कसरी युज गर्ने, डिजिटल मार्केटिङमा एआई चाहिँ कसरी युज गर्ने भन्नेमा इन्ट्रेस्ट छ।
त्यही कुरातिर
त्यही भएर नर्मली पहिले पहिले चाहिँ फ्रीमा पनि गर्थेँ, त्यसपछि I have now realise कि ट्रेनिङहरू, गेस्ट लेक्चरहरू चाहिँ फ्रीमा गर्न हुँदैन होइन।
फ्रीमा गर्नु
त्यही भएर अझै पनि एक दुईवटा गर्छु, तर अब चाहिँ एक दुई दिनपछिबाट I have made my mind कि फ्रीमा चाहिँ केही पनि नगर्ने, फ्रीमा चाहिँ केही पनि नगर्ने।
या नगर्नु। मैले थाहा पाएँ, मैले कतिजनालाई ट्रेन्ड गरेँ, I train the 300 peoples होइन, भर्खर 12 वर्ष 15 वर्ष भएको छ, 300 पिपुल। बर मसँग यो चाहिँ मैले एउटा भनाइ हो, 300 जनालाई चाहिँ ट्रेन गर्ने, आफूसँग 100 जना हुन्छन्, अनि त्यो 100 जना 200 जना त प्रोडक्टिभ भएन नि त, अनि बाँकीको 10 जना चाहिँ मसँग फुल टाइम हुन्छन् कि।
हजुर
तर के भइदियो, उहाँहरूलाई भ्यालु भएन कि।
ओके
एउटा कुनै बुक आफूले मिहिनेत गरेर किनेर त्यो 100 रुपियाँ कमाएर यो माइक छ नि, यो माइक छ नि, मलाई आज भ्यालु छ कि?
हो।
किन भ्यालु छ? मैले मेहनत गरेँ, कति टाइम के गरेँ, मलाई अनि किनेको हो नि त, भ्यालु छ कि।
त्यसपछि किनेको। छ।
त्यो भ्यालु भएन भने, जसै गरी हजुरको क्लास लिनलाई, वर्कसप लिन अथवा फ्रीमा गऱ्यो भने त्यो मान्छेलाई पैसाको भ्यालु भयो नि त।
हो।
त्यो पैसाको भ्यालुले गर्दा मान्छे सिक्छ क्या।
मलाई आफ्नै भ्यालु पनि घट्ने रहेछ क्या फेरि।
यस।
फ्रीमा गर्न थाल्ने भने पिपल will assume कि यसले त फ्रीमा गर्छ भने। त्यही भएर आजकल मैले कसैले मलाई ट्रेनिङ गर्नु पऱ्यो भन्नुहुन्छ, 1 घन्टाको जुमको सेसन पनि लिनु पऱ्यो भन्नुभयो भने म पहिले भन्छु पैसा कति भन्छु। The first thing I ask them is पैसा कति। किन भन्नुहुन्छ भने अब फ्रीमा पहिले चाहिँ कस्तो, पहिले पहिले के हुन्थ्यो भन्नुहुन्छ भने आफू जब आफू चाहिँ मार्केटमा नचिनिन्छ भने चाहिँ चिनिनको लागि I used to go everywhere, I used to do every training free of cost. आजकल चाहिँ किन लाग्छ भन्नुहुन्छ भने यार, I could have done something much better. म त फ्रीमा ट्रेनिङ गर्नुभन्दा म मेरो छोरीसँग गएर खेल्छु नि त, होइन?
होइन, त्यो मार्केटिङ पनि हो क्या। फ्रीमा भनेको एउटा मार्केटिङ हो। कस्तो भने तपाईँ मैले स्टार्टिङ गर्दाखेरि यो क्यामेरा फ्रीमा खिचेँ होला पोडकास्ट, म ट्रेन्ड हुनु थियो नि त, सिक्नु थियो नि त।
हजुर, ग्यारेन्टी
अब मलाई त मार्केटिङ पनि थियो नि त, कति ठाउँमा जान।
हो,
अब कस्तो भने अब म अहिले क्लासेसहरू वर्कसप दिइरहेको छु, कतिवटा अरू कम्पनीलाई पनि दिइरहेको छु कि पोडकास्टकै बारेमा। म फेरि अरू कुरा सिकाउँदिनँ, म अरू कुरामा होइन, क्यामेरामा सिकाउने अरू कम्पनी होला, तर पोडकास्टको सेटअप गर्नु पऱ्यो, लाइटिङ गर्नु पऱ्यो, सबै कुराको दिइरहेको छु भने म मनी लिन्छु, म लिइनँ भने मेरो भ्यालु हुँदैन रहेछ भन्ने हजुरले भन्नु।
हो हो, लिनै पर्यो, सही हो। किनकि everything comes with the price. अनि एभ्रिथिङ
अनि अहिले चाहिँ एआई एकदमै धेरै चलिरहेछ, कि एआईले किल्स गर्छ त अब मार्केटिङलाई कि हेल्प गर्छ?
यस्तो छ हेर्नुहोस् है त। अब एआईले चाहिँ मार्केटिङलाई भयङ्कर किलै गर्छ भन्दैन, these are very exaggerated words होइन। हामीले हरेक चिजलाई अति अतिरञ्जित गर्छौँ होइन, मार्ने भने केही पनि हुँदैन। हेर्नुहोस् चेन्ज, जस्तो इक्जाम्पल पहिले हामीले मेरो सबभन्दा नेपालमा एउटा फेमस चिज एसियोमा मान्छेहरूले भयङ्कर काम गर्थे, त्यो भनेको सर्च इन्जिन अप्टिमाइजेसन भनेको त्यो चाहिँ हामीले गुगलको लागि गर्छौँ।
एसइओमा, सर्च इन्जिन
तर हजुरले हेर्नुहुन्छ भने आजकल मैले धेरै चिज चाहिँ गुगलमा खोज्दैन। हेर्नुहोस् त, मैले सोध्नुहुन्छ म छोरीको कपडा किन्नुपर्छ, म मेजोरिटी कपडाहरू छोरीको इन्स्टाग्राममा खोज्छु। हेर्नुहोस् है त, धेरै सामानहरू म टिकटकमा आएर सही, म कति टिकटकमा खोजेर आउँछु, टिकटकमा कसैले आउँछ त्यसपछि त्यहीँबाट टिकटकबाट किनेर आउँछु।
उस्तै पऱ्यो भने टिकटकमा खोज्यो भने भेटिन्छ। हो।
अनि कति चिज चाहिँ कहाँ पाइन्छ भनेर म आजकल च्याट जिपिटीलाई पनि सोधेर आउँछु। हेर्नुहोस् है त, भनेपछिबाट मैले चाहिँ अप्टिमाइज गरिरहेको छु गुगलको लागि, अनि मान्छेले खोजिरहेछन् ऊ अर्को दराजमा, म मेजोरिटी चिजहरू दराजको लागि खोजिरहेको हुन्छु। हेर्नुहोस् त, भनेपछि म कहाँ खोजिरहेको छु? म गुगलमा मात्र नखोजेर म दराजमा खोजिरहेको छु, म टिकटकमा खोजिरहेको छु, म इन्स्टाग्राममा खोजिरहेको छु, म कति फेसबुकमा नै खोज्छु मार्केट प्लेसहरूमा। भनेपछि म खोजी, मान्छेहरूले कस्टमरले खोजी अनि त्यही रहेछन्। म अप्टिमाइज कसको लागि छु? गुगलको लागि। भनेपछिबाट चाहिँ यहाँ पनि परिवर्तन आउँदैछ। म चाहिँ त्यही भएर हामीहरू चाहिँ सर्च इन्जिन एसियो मात्र नभएर हामी चाहिँ जियो हुनु पर्छ।
ओ नाइस। ए
जियो भनेको चाहिँ अझै एसियो भन्दा पनि search engine optimization, search SEO भनेको अब चाहिँ सर्च एभ्रिवेयर अप्टिमाइजेसन हुनु पर्ला।
एभ्री जस्तै अब च्याट जिपिटीलाई केही सोध्यो भने उसले भनिदिन्छ नि, त्यो ठाउँमा चाहिँ पुग्न सक्नु पर्यो क्या।
त्यसपछि सही भन्यो, त्यही भएर त्यसलाई हामीले जेनेरेटिभ इन्जिन अप्टिमाइजेसन भन्छौँ। त्यो भनेको के भन्छ भने च्याट जिपिटीले चाहिँ सबभन्दा पहिलो चाहिँ जस्तो नेपालमा राम्रो कफी कहाँ पाइन्छ भन्दाखेरि because of certain things that we do, because of what the credible information that we put in our browser anything, chat जिपिटीले सबभन्दा पहिले के गरोस् भन्नुहुन्छ भने गुगलले के गर्छ भन्नुहुन्छ भने गुगलले अप्सन दिन्छ हजुरलाई, page 1, page 2, page 3, page तपाईँ चाहिँ फर्स्ट पेजमा हुनु भएन भने you're almost like non existent भन्छ एसिओको अनुसार।
यस, म रिसर्च गरिरहेको छु। नन एक्जिस्ट
तर च्याट जिपिटीले त्यसरी फङ्सन गर्दैन। च्याट जिपिटीले के गरिदिन्छ, तर अप्सन दिन्छ, तपाईँलाई झ्याम्मै नाम भनिदिन्छ, which the best coffee house in Nepal भन्नु भने उसले के भन्दैला, हिमालयन जावा कफी भन्दैला। भनेपछि त म त्यहाँ हुनु पर्ला नि त, म होइन एसियोमा सजिलो छ, नियर you भन्नु मिल्यो हेर्नुहोस् है त।
नियर you भनेर
तर इमेजिन गर्नुहोस् मैले चाहिँ ल च्याट जिपिटीलाई सोधेँ which the best coffee house near me भने म त मेरो कफी हाउस त एसियोको लागि त अप्टिमाइज, ए गुगलको लागि अप्टिमाइज थियो नि त, च्याट जिपिटीको लागि अप्टिमाइज छैन।
छैन।
त्यसपछिबाट केही नदेखाउला या त ऱ्यान्डमली यो गरिदिएला। त्यही भएर म जानी जानी डेलिब्रेटली के हुनु पऱ्यो भन्नुहुन्छ भने च्याट जिपिटीको फेभरेट हुनु पऱ्यो। च्याट जिपिटीलाई कसैले कफीको बारेमा सोध्छ भने उसले कसलाई रिकमेन्ड गर्छ या कसको बारेमा भन्छ, हिमालयन जावाको भन्छ भने। त्यही भएर अरू कन्टेन्ट क्रिएसन हजुरले हेर्नुहुन्छ भने सबभन्दा ठुलो चाहिँ अहिले हामीले कुरा कन्टेन्ट क्रिएसनमा हेर्नुहोस् न, पहिले पहिले मान्छेहरूले पावर पोइन्ट स्लाइड्स पिपिटीहरूलाई कति ठुलो के किन हो जस्तै मान्छेहरूले पिपिटीको ट्रेनिङ धेरै जीविका चलाइरहेको हुन्थ्यो। अहिले रिडन्डेन्ट, कामै छैन, बुझ्नु भएन। क्लाउडले यस्तो राम्रो स्लाइड बनाउँछ हेर्नुहोस् होइन, त्यही भएर हो।
क्लडले
त्यही भएर अब चाहिँ त्यो जस्तो पहिले पहिले तपाईँले याद गर्नुहुन्छ video editing, video editing was really big thing। हेर्नुहोस्, म ढुक्क छु, हेर्नुहोस्, भिडियो एडिटिङमा यस्तो भयङ्कर ठुलो काम भइरहेछ होइन। अझै पनि तपाईँहरूको कम्पनी के हुन्छ भने भिडियो एडिटिङ गर्छ तर राम्रो गर्दैन, भने जस्तो गर्दैन, त्यो ह्युमन टच हाल्दैन, इमोसन हाल्दैन। एक दिन यस्तो आउँछ, हाल्छ, आज नहाल्ला भोलि हाल्छ।
स्योर। अहिले म रिसेन्टली क्लड चलाइरहेको छु, मेरो कम्प्युटरहरू क्लडले चलाउँछ।
हो।
अब क्लड कनेक्ट गरिदिने मोबाइलबाट, कहिलेकाहीँ भाइहरू भएन, कोही भएन, मेरो यो आज फ्राइडे अपलोड हुने, अहिले म तपाईँसँग पोडकास्ट गरिरहेको छु, अर्को पोडकास्ट अपलोड भयो, त्यो सबै काम त मैले गरेर त भ्याउँदिनँ नि त।
हो हो त्यही
अब त्यही भएर यो अब बिजनेसलाई झन् मजा आयो कि मैले आज बिहान एउटा ठ्याक्क खतरा गरेर सोचेँ, एकजना अब बिजनेस गर्न इजी भयो, एकजना मान्छेले आइडिया, क्रिएटिभिटी र प्रोडक्ट निकाल्न सक्यो भने त्यो मान्छेले जे पनि बेच्छ अरे कि।
हजुर हो। किन भन्नुहुन्छ भने पहिले के थियो भन्नुहुन्छ भने पहिले एउटा सिलिङ थियो। जस्तो इक्जाम्पल मलाई सोध्नुहुन्छ भने मलाई कन्टेन्ट बनाउन मन थियो तर मलाई एडिटिङ गर्न आउन्न थियो। अहिले मैले कन्टेन्ट बनाएर दिएँ, एडिट गर्दै यहाँ यहाँ यति पेज मलाई भन्नु पायो। पहिले चाहिँ के हुन्छ भन्नुहुन्छ भने जस्तो इक्जाम्पल मलाई सोध्नुहुन्छ भने म चाहिँ I am very poor with making slides। मलाई स्लाइड बनाउन अल्छी लाग्छ। किन अल्छी लाग्छ भने त्यो रिडन्डेन्ट काम हो क्या यार। मेरो काम चाहिँ क्लासमा गएर पढाउने हो, त्यो पढाइको पार्ट हो।
फेरि
मलाई कतिचोटि लाग्छ, कति टिचरलाई लाग्छ, मलाई चाहिँ स्लाइड बनाउनु पढाइको पार्ट हो जस्तो लाग्दैन, किनकि म पेन्सिलवाला भन्नाले चकवाला टिचर, मलाई मार्करले लेख्नुपर्छ होइन।
चकवाला।
त्यसपछि तर विद्यार्थीको के हुन्छ भन्नुहुन्छ भने विद्यार्थीलाई चाहिँ सर क्लास पढाइसकेपछि पनि सर स्लाइड पठाइदिए मजा आउँथ्यो भन्छ, किनकि because they want to refresh the slides back in the home। तर अब चाहिँ के भएको छ भन्नुहुन्छ भने I can just give म टपिक दिएर होइन, टपिक दिएर मैले जति राम्रो प्रम्प्ट दिन सक्छु, समबडी will make त्यति नै राम्रो स्लाइड्स।
अझै त प्रम्प्ट दिन पनि गाह्रो छैन कि, ऊ एआईलाई प्रम्प्ट बनाएर एआईले दिइरहेको छ क्या प्रम्प्ट।
हो, त्यहाँ त्यही भने मान्छेले there are standard template prompts होइन। त्यही भएर the world is really changing। त्यही तपाईँले भने चाहिँ मार्केटिङमा चाहिँ एआईले भयङ्कर ठुलो। त्यति मात्र होइन, हजुरले हेर्नुहुन्छ भने हेर्नुहोस् न, मैले कला प्रचार गर्छु, सेगमेन्टेसन, जस्तो एआईको सेगमेन्टेसनमा पनि तपाईँको भयङ्कर धेरै डेटा छ। डेटामा तपाईँले मसिन लर्निङ अल्गोरिथम युज गर्न मिल्यो। जस्तो इक्जाम्पल हामीले जस्तो मैले युज गर्ने भनेको I use lot of regressions analysis। Regression भनेको के हुन्छ भने एकातिर डिपेन्डेन्ट भेरिएबल हुन्छ, एकातिर इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ होइन। त्यसपछिबाट म प्रेडिक्टर्स युज गर्छु। त्यसपछिबाट कुनै चिजको प्राइस बढ्छ कि घट्छ भन्ने जस्तो स्ट्याटिस्टिक्स त हो। हेर्नुहोस् न, स्ट्याटिस्टिक्सले तपाईँको पास्टको रिलेसनसिप भन्छ भने मसिन लर्निङले के गर्छ भन्नुहुन्छ भने तपाईँको फ्युचर प्रेडिक्ट गर्छ।
Future present
त्यसपछिबाट म रिग्रेसन युज गर्छु, त्यसपछि म डाइमेन्सनालिटी रिडक्सन भन्ने अल्गोरिथम युज गर्छु, त्यसपछि म के मिन्स क्लस्टरिङ युज गर्छु, म सेन्टिमेन्ट एनालिसिस युज गर्छु। यिनी सबै युज गरेर म चाहिँ के गर्छु भन्नुहुन्छ भने I can predict future, कुन इन्भेन्ट्री राख्ने, कुन इन्भेन्ट्री नराख्ने, कति बेला बेच्ने, मेरो कस्टमरलाई म कसरी क्लस्टरमा डिभाइड गर्न सक्छु। जस्तो कि म ट्राभल एजेन्सी हुँ भने मेरो कस्टमर चाहिँ हनीमुन कस्टमर हो कि मेरो कस्टमर चाहिँ ओल्ड एज कस्टमर हो कि पिलग्रिमेजको लागि आएको हो कि एडभेन्चरको लागि आएको भने त्यहाँबाट गर्न सक्छु। म इमेज क्लासिफिकेसनमा काम गर्न सक्छु। हेर्नुहोस् होइन, image classification is big big thing।
nice nice.
त्यसपछिबाट म सबै चिज गर्न सक्छु, all thanks to machine learning and deep learning।
है, अहिले चाहिँ एआईले धेरै नै मार्केट इजी बनाइरहेछ।
सजिलो छ, धेरै नै सजिलो छ। जस्तो म जस्तोलाई मलाई सोध्नुहुन्छ भने जस्तो म I used to there were many redundant jobs। जस्तो इक्जाम्पल इमेल, इमेल चाहिँ मैले इमेलमा म I really don't want to spend my that wavelength into email writing। अहिले म मेरो इमेल राइटिङ एलएलएमले लेख्छ हेर्नु, च्याट जिपिटीले होला होइन। त्यसमा चाहिँ किन जस्तो जब मेरो इमेल्सहरू एलएलएमले लेख्छ तब म चाहिँ अरू त्यो बचेको समय चाहिँ I can use into something meaningful। I can write novels, I can write research, I can write good research paper। हेर्नुहोस् त, I can design a good script। म एडमा एडभर्टाइजमेन्टको स्टोरी बोर्डमा काम गर्न सक्छु भनेपछिबाट there are many things I can do।
मजा आउँछ कि, कस्तो मजा आउँछ भने हामीले 3 घन्टा लाएर गर्ने कुरा उसले 1 सेकेन्डमा गरिदिन्छ, अनि त्यसलाई Improvise चाहिँ हाम्रो काम हो है फेरि।
Guarantee। मैले त्यही भने त्यो फेरि हेर्नु, त्यही भएर कसैले तपाईँलाई त्यतिसम्म दिएको छ भने त्यसलाई बेटर बनाउने त तपाईँको जिम्मेवारी पनि हो। किन भन्दा जब कस्टमरसम्म जान्छ, it should look like there were human involved, नत्र machine, we don't like to interact with machines, right?
त्यही त,
We are humans and we like to interact with humans। त्यही भएर human side, human touch। तिमीले भने चाहिँ फेरि यो एआईको एउटा प्रब्लम छ, एआई चाहिँ मनुष्यको इमोसन्स बुझ्दैन, अनि मनुष्यलाई चाहिएकै इमोसन्स छ। त्यही भएर त्यसले 90% काम गरे पनि 10% त ह्युमन टच ल्याउनको लागि, त्यो इमोसन्स ल्याउनको लागि त मनुष्यले पनि इन्टरफेयर गर्नु पर्यो। अनि सबै त्यसले गरेर जब गइहाल्यो नि त।
त्यही अब त्यही इम्प्रुभ गर्दै हामीले अब मार्केटिङको टर्म्समा एकदम छुटाउनै नहुने कुरा चाहिँ के हो?
त्यस्तो केही पनि छैन। हेर, मैले त्यही भन्छु, हामीले एउटा कुरा के भन्छौँ भने मार्केटमा सबभन्दा मैले जहिले जहिले पनि भन्ने, सबैलाई बेच्न सकिँदैन। तिमीलाई तातो कफी मनपर्छ होला, मलाई कोल्ड कफी मनपर्छ होला। अब एउटा कम्पनीले ल्याएर मन तातो कफी ल्यायो, उसले के सोच्छ? हो, उसलाई तातो मनपर्छ, उसलाई पनि मन तातो कफी मनपर्छ, यसलाई चिसो मनपर्छ, मन तातो दिएपछि दुइटैले खान्छ। खाँदैन। मलाई कोल्ड मनपर्छ, म कोल्डै कफी खान्छु। तिमीलाई के मनपर्छ? तिमीलाई हट कफी मनपर्छ, हट कफी खान्छ। मन तातो कफी कसैले पनि खाँदैन। त्यही भएर तिमीलाई पनि बेच्ने, मलाई पनि बेच्ने होइन कि या त मलाई मन तातो कफी मात्र बेच्ने या त तिमीलाई के गर्ने, हट कफी मात्र बेच्ने, दुइटैलाई बेच्ने होइन। म कतिजना टाइल कम्पनीहरूसँग काम गरेर आउँछु। टाइल कम्पनीले दुईवटा चिज, या त सस्तो टाइल बेच्नु पऱ्यो या त क्वालिटीको टाइल बेच्नु पऱ्यो। सर, म बिचको बेच्छु, ठिक ठिकै सस्तो, क्वालिटी पनि ठिक ठिक। धनी छ भने त्यसले क्वालिटीको किन्छ, गरिब छ भने त्यसले सस्तो किन्छ। यो ठिक ठिकै बिचको कसैले पनि त्यही हो मार्केटिङ।
कसैले पनि किन्दैन।
मार्केटिङमा चाहिँ you can have product for everybody, हेर्नुहोस्, बुझ्नु भएन? त्यही भएर फेयर एन्ड लभली जस्तो त फेयर एन्ड लभली त्यस्तो खतरा बिक्थ्यो हेर्नुहोस् होइन, one of the world's most horrible brand, किन भन्दा त्यसले अति नै प्रब्लमेटिक ब्रान्ड हो। तर त्यसले के गर्छ हेर्नुहोस् त, फेयर एन्ड लभली कहिले पनि त्यसले केटालाई बेचेन नि। फेयर एन्ड लभली उसले जहिले पनि केटीहरूलाई बेच्यो, उसले केटाहरूको मार्केट छुँदै छैन। अर्को कम्पनी आयो इमामी भन्ने, अनि उसले के बेच्यो? फेयर एन्ड ह्यान्डसम बेच्यो। त्यही भएर जबकि उसलाई थाहा थियो कि केटाहरूको लागि पनि मार्केट छ भन्ने, तर उसले कहिल्यै पनि त्यो मार्केट चलाएन, किनकि उसलाई के गर्नु थियो? महिलाहरूमै बेच्नु थियो नि त। त्यही भएर।
जस्तो विदेशमा कफी कल्चर छ भनेर एकदम चल्यो नि।
हजुर।
अनि अहिले नेपालमा टी कल्चर, अनि एकदम धेरै चिया पसल एउटा घर पछि एउटा ट्रेन्ड हो कि के हो, यो चिया पसल हरेक ठाउँ ठाउँमा छ क्या। अब it's time to verify, अब चाहिँ चियाको पसल चाहिँ धेरै खुलिरहेछ, अब चाहिँ फिल्टराइज भएर लिमिटेड हुन्छ कि जस्तो पनि लागिरहेछ मलाई।
थाहा छैन। त्यही भएर मैले भन्छु नि, म चाहिँ एम्पेरिकल एभिडेन्समा कुरा गर्छु, किनकि मसँग चिया पसल जब तिमीले भने चाहिँ चिया पसल जब बन्द हुन्छ नि, त्यस फ्यु हुन्छ नि, तब भन्न सक्ला। अर्को तिमीले म चाहिँ दुईवटा चिजको फ्यान हो। के को भन्छ भने एउटा फ्यासन हुन्छ, एउटा फेड हुन्छ। फ्यासन भनेको त रहिरहन्छ, एउटा चाहिँ फेड भनेको आउँछ जान्छ। कोही कोही चिज झट्ट आउँछ नि त, ए केही चिज कल्चर आयो, जस्तो इक्जाम्पल तिमीले याद होला, एकचोटि के अरे एउटा स्पिनर भन्ने आउँथ्यो, फिजेट स्पिनर भन्ने। My God, हरेक नेपालीले 1000, 2000, 5000सम्ममा किने। 100 रुपियाँ सुरुमा आउने बेला 3000 पर्थ्यो, त्यसपछिबाट 1000 पऱ्यो, त्यसपछिबाट 100 रुपियाँमा आयो, 70 रुपियाँमा पनि आयो। त्यो फिजेट स्पिनर भन्ने थियो, that was a fad, त्यो आयो गयो, त्यस्ता धेरै आउँछन्। अर्को हुन्छ फ्यासन, सेल्फी। सेल्फी फ्यासन हो। सेल्फी आजभन्दा 10 वर्ष पहिले पनि पपुलर थियो, सेल्फी आज पनि पपुलर छ, selfie will always be popular. त्यही भएर पैसा इन्भेस्ट गर्ने भनेको फ्यासनमा हो, पैसा इन्भेस्ट फेडमा गरेर हुन्न। Fashion will always remain. Fashion तलमाथि चेन्ज हो। मान्छेले भन्छ फ्यासन चेन्ज हुन्छ, हुँदैन। फ्यासन चाहिँ कस्तो हुन्छ भने फ्यासन चाहिँ एक लेभलको लागि स्टेबल हुन्छ। जिन्स is a, हामीले जुन जिन्सको प्यान्टहरू लाउँछौँ, that's fashion but very stable. त्यही भएर फ्यासन चाहिँ केही समयको लागि रहन्छन्, केही समयको लागि रहन्छन्, त्यति समयसम्म you can make hell lot of money. फेरि चाहिँ झर्र आउँछ, झुक्किएर पैसा कमायो भने कमाइयो, गइहाल्यो। त्यही भएर जस्तो coffee culture is a fashion, यो रहिरहन्छ। किन भन्नुहुन्छ भने there are big players, Himalayan Java जस्ता छन् नेपालमा, त्यसपछिबाट अमेरिकामा चाहिँ स्टारबक्स जस्ता छन्, जसले त्यो मोमेन्टम, त्यो टेम्पो, त्यो कन्भर्सेसन, त्यो न्यारेटिभ क्रिएट गरिरहन्छन्। चिया चाहिँ कस्तो छ भन्छु म, चिया चाहिँ डर लाग्दो छ यार। चिया चाहिँ के भयो भने चाहिँ भयङ्कर कम्पिटेटिभ छ र ब्रान्ड चाहिँ छैन। चिया पसलहरू मैले कति भेट्छु बा, ए नुक्कड नुक्कडमा छन्, तर हिमालयन जस्तो ब्रान्ड चाहिँ चियामा बन्दैन, बन्न पनि गाह्रो छ। किन भन्छौ भने हिमालयन जाभाको एउटा भयङ्कर राम्रो चिज थियो, हिमालयन जाभा वाज एसपिरेसनल। जस्तो गर्लफ्रेन्डसँग डेट गर्न जानु पऱ्यो भने चिया पसलमा जानु लाज लाग्थ्यो। हिमालयन जाभा चाहिँ कफी कल्चर थियो, त्यो नेटफ्लिक्सले ल्याएको थियो, अमेरिकन्सहरू जान्थे, बुझ्नु भएन? त्यसलाई हेर्ने दृष्टिकोण पनि पोस्ट थियो। जस्तो म एउटा फिमेललाई म डेटमा जाने बेलामा उसलाई मैले उसमा लाने कि उसलाई कफी हाउसमा लाने कि चिया हाउस चियामा लाने भन्दा म कफीमा लान्थेँ, किनकि I want to show her how progressive, how modern I was. तर चिया त्यो थिएन, हेर्नुहोस् है त। त्यही भएर चिया चाहिँ स्टिल नेपाली हो। Coffee was very very exotic. त्यही भएर होइन, सकिन, हेर्नुहोस्, अचम्म छ, सकिन त सबैलाई सकिन्छ।
चियालाई ब्रान्ड बनाउन सकिँदैन अहिले?
दही ब्रान्ड हुन्छ, दुध ब्रान्ड छ भनेपछि यदि दुध ब्रान्ड बन्छ भने चिया पनि ब्रान्ड बनाउन सकिन्छ। त्यही हो, ब्रान्ड नबनिन्छ नि सबैलाई लाग्छ ओहो यस्तो यस्तो ब्रान्ड बन्छ जस्तो लाग्छ। दही ब्रान्ड बन्छ भने कसैलाई लाग्थ्यो दही ब्रान्ड हुन्छ? हेर्नुहोस् त, दही ब्रान्ड बन्छ जस्तो कसैलाई पनि लाग्थेन होइन। There are few वर्ल्डमा प्लेयर्सहरू जसले दहीलाई ब्रान्ड बन्दै, दुधलाई ब्रान्ड बने, पानी ब्रान्ड बन्छ भने चिया किन ब्रान्ड बन्दैन? पानी is a brand, Bisleri is a brand.
अरू कसैले ब्रान्ड बनाउन सकेनन्। Even Kinley is struggling. Coca कोलाको एउटा ब्रान्ड छ किनले, किनले भन्ने, किनले स्ट्रगल गरिरहेको ठाउँमा Bisleri became a brand. Brand बनाउन सकिन्छ। बिस्लेरी सायद पार्लेको हो सायद।
पार्लेजी।
पार्ले थाहा छैन, पार्लेको हो जस्तो लाग्छ बिस्लेरी चाहिँ, I am not sure. Kinley चाहिँ कोका कोला कम्पनी हो।
अब जस्तै गरी सबै कुरा भइहाल्यो, हाम्रो धेरैवटा टपिक आएको छ, मजा इन्ट्रेस्टिङ पनि भयो, धेरै कुरा सिक्न पनि पाइयो। अब हजुरलाई अहिले यो इन्फर्मेसन मार्केटिङ छ नि जुन, ओनर मार्केटिङ, जस्तै एउटा कम्पनीको ओनर आएर भिडियो बनाउने,
हामीले फाउन्डर लेड मार्केटिङ भन्छौँ।
फाउन्डर लेड मार्केटिङ जुन तरिकाले यो मार्केटिङ कस्तो सिनेरियोमा यो एकदम इम्पोर्टेन्ट छ कि के छ?
अब हेर्नुहोस् है त, त्यही मैले तपाईँलाई भने दुईवटा चिज छ। तपाईँको स्टार्टअप हो, तपाईँसँग टन्न बजेट खर्च गर्ने छैन भने बिग्रो के के बुझ्नु भएन। एउटा फाउन्डर आएर क्यामेरामा आएर आफ्नो प्रोडक्ट्सहरूको बारेमा बोल्दा केही बिग्रिँदैन, फाइदै हुन्छ। हेर्नुहोस् है त, किन भन्नुहुन्छ भने यदि त्यो फाउन्डरको सर्टेन पर्सनालिटी छ, सर्टेन भ्यालुज छ, सर्टेन एट्रिब्युट्सहरू छ, त्यो भ्यालुज, त्यो एट्रिब्युट्स, त्यो भ्यालु सिस्टम सबै ब्रान्डमा ट्रान्सफर हुन्छ, त्यो प्रोडक्टमा ट्रान्सफर हुन्छ, फाइदै हुन्छ। हेर्नुहोस् होइन, सबैलाई फेरि कसैलाई अनुहार नै देखाउन मन पर्दैन, कसैलाई सोसियल मिडियामा आउनै मन पर्दैन भने त छुट्टै कुरा। नत्र भने हेर्नुहोस्, तपाईँ बोलेर, तपाईँ मिडियामा देखिएर तपाईँको ब्रान्डको लागि फाइदा हुन्छ भने प्रोभाब्ली that is nothing. फाइदा हुन्छ, हुन्छ, त्यो तिमीले सोधेको प्रश्न थियो, फाइदा हुन्छ, हुन्छ। हेर, किन भन्छौ भने कस्तो हुन्छ भन्छौ भने जब तपाईँ मिडियामा देखिनुहुन्छ फ्रिक्वेन्टली, त्यो मान्छे देखिँदा बित्तिकै you tend to associated him or her with a particular brand. हेर त, ल हेर, म तिमीलाई इक्जाम्पल भन्छु, कति सजिलो होला तिमीलाई बुझ्नको लागि। म लिङ्कडिनमा लेखिरहन्छु, तिमीलाई कोही मार्केटिङको ट्रेनर चाहिएको छ हो, खोजिरहेको छु, त्यो मार्केटिङ ट्रेनर चाहिन्छ, राम्रो मान्छे को होला भनौँ, टक्क तिम्रो फिडमा को आउँछ? म आउँछु। That's why I love marketing. ए यही छ, बोलाइदे। See, That's the power of visibility.
Nice.
भिजिबिलिटीको power छ। मैले जहिले भन्छु, this invisible teacher became visible. हेर है त, I was total invisible. मलाई म अदृश्य थिएँ, मलाई कसैले बाल पनि दिन्न त, म जस्तो सामान्य टिचर होइन, हुन्छ, मलाई चाहिँ लिङ्कडिनले प्लेटफर्म दिएको।
नाइस।
आज तिमी र म यहाँ बसेर बोलिरहेछौँ, नत्र मलाई तिमीले किन बोलाउँथ्यौ र? टिचर त कति छन् कति, तिमीले आज मैले यहाँ बोलाउँदैछौ किनकि ग्यारेन्टी।
लिङ्कडिनमै देखेर त हो नि।
हेर त, यही पावर अफ भिजिबिलिटीको, हेर त।
त्यही जे मलाई यो खतरा लाग्ने टपिक हो क्या।
त्यही त।
पहिला मलाई कसैले चिन्दैन थियो, पहिला के थियो, अहिले बाटोमा भेट्दा चिन्दैनन् होला, तर सोसल मिडियामा हेर्दाखेरि यो मान्छेसँग केही छ है।
हजुर, हो,
जस्तै इन्स्टाग्राममा हजुरले मलाई फलो गर्दाखेरि, मैले हजुरलाई फलो गर्दाखेरि प्रोफाइलमा त एटलिस्ट ए फलाना मान्छे छ अनि त्यो भयो, तर त्यो हेर्दा एकचोटि हेर्दा हो नि त, त्यो मान्छेको फिडमा त आइरहनु पऱ्यो नि त। अनि एक्टिभली फिडमा पनि ए सुशान्त छ नि केही काम गर्नलाई, यसले त मेरो ए यो गरिदिएको हो नि त पहिला भनेर उसलाई प्रेजेन्स चाहिँ दिइरहनु पऱ्यो कि।
हो,
That's why marketing, I love marketing. त्यही भएर तपाईँले भने यति नै भनेर हामी सकौँ आज।
सही हुन्छ।
Thank you so much.
भाइ बोलाइदिनु भयो, खुसी लाग्यो। म फेरि त्यही भएर कहिले कम्फोर्टेबल भएर तिमी भनिरहेछु, कहिले काहीँ फेरि तपाईँ भनिरहेछु, सम्मान स्वरूप।
ठिक छ
सो त्यही भएर माइन्ड नगर्नु हुन्छ।
भाइ हो नि म त, म धेरै कुरा सिक्न पाउँछु।
त्यही भएर thank you for the conversation. मलाई त रमाइलो लाग्यो, त्यही भएर मलाई त अति रमाइलो।
रमाइलो लाग्यो हजुरलाई? ओके, हस्, thank you so much.
Thank you.